पहिला हामी के गरौँ भने प्याटर्न हामीले के गर्ने भन्दा चाहिँ स्ट्रक्चर सेकेन्डको होइन। सो हामीले के गरौँ भने हाम्रो प्लानिङ अनुसार जाउँ है त। ठ्याक्कै हामी 12-15 दिनमा हामी के के गर्छौँ भन्ने पहिला चाहिँ हामी त्यसलाई चाहिँ सेग्रिगेट गरौँ होइन। अनि त्यही अनुसारको हामी प्लानिङमा लागेर ठ्याक्कै 12 देखि 15 दिनभित्रमा हाम्रो सबै इक्जामहरू लिएर सबै डाउटहरू सोधेर होइन र इक्जाम ओरिएन्टेड होइन, इक्जाम ओरिएन्टेड हामी सबै क्वेसनहरू प्र्याक्टिस गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अगाडि बढ्छौँ, ठिक छ। ल सो हाम्रो सिलेबसमा के के छ पहिला हामी सर एकचोटि जाउँ पहिला, अनि त्यसपछि हामी कुन च्याप्टरलाई पहिला उठाउनु पर्ने हो होइन, कुन सजिलो छ होइन, कसरी हामी त्यसलाई वर्कआउट गर्नुपर्ने, हामी सबै यो सिलेबसलाई हेरेर हामी अगाडि बढौँ। ल त। सो हाम्रो के छ भने च्याप्टर पहिलो के छ, सुरुमा हाम्रो इन्ट्रो छ। इन्ट्रोमा हामी के गर्छौँ, सुरुमा हामी डिएसआई एन्ड डिके भनेर भन्छौँ। हेरौँ साथीहरू, पहिला सर एकचोटि हेरिहालौँ, त्यसपछि हामी टपिकमा लागि नै हाल्छौँ। त्यसपछि हाम्रो च्याप्टर टूमा के छ भने च्याप्टर टूमा I think जहाँसम्म मलाई लाग्छ हाम्रो चाहिँ कन्सिस्टेन्सी मेथड भन्ने होला। कन्सिस्टेन्ट मेथड केही तलमाथि भएको छ भने मलाई उ गर है भनिहालौँ। कन्सिस्टेन्ट मेथड जहाँ हामीले ट्रसको क्वेसन गर्छौँ, एउटा ट्रसको हामीले चाहिँ एउटा चाहिँ बक्स बनाएर टेबलहरू बनाएर त्यहाँ चाहिँ हामीले चाहिँ त्यसका चाहिँ हरेक मेम्बरहरूको फोर्सेसहरू निकाल्छौँ होइन। जुन हामीले स्ट्रक्चर वानमा पनि पढायो, I think कतिको याद छ, जुन हामीले स्ट्रक्चर वानमा गरेको थियौँ, जुन एउटा भर्चुअल वर्क मेथडबाट जुन हामीले ट्रसको चाहिँ हरेक मेम्बरको फोर्सेसहरू निकालेको थियौँ। सो यहाँ पनि सेम कपी पेस्ट छ, सेम कपी पेस्ट छ। सो अर्को कुरा र हामीले चाहिँ के गर्छौँ भने वान र टूमा के डिफ्रेन्स छ, स्ट्रक्चर वान र एन्ड स्ट्रक्चर टूमा डिफ्रेन्स के हो होइन, यी सबै कुराहरू चाहिँ हामी भिडियोमा वान बाई वान राख्नेछौँ, ठिक छ है। अब यहाँ हाम्रो अर्को छ हामीले डिस्कस गर्ने भनेको स्लोप डिफ्लेक्सन मेथड भन्ने छ। हेर भाइ, स्लोप डिफ्लेक्सन मेथड भन्ने छ। ल त्यसपछि गएर हामीले पढ्ने के छ भने च्याप्टर फोरमा चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड भन्ने छ, हो कि होइन। हेर साथीहरू, मोमेन्ट डिस्ट्रिब्युसन मेथड। त्यसपछि गएर हामीले फाइभमा के पढ्छौँ होला, फाइभमा याद छ कि? फाइभमा हाम्रो लस्कर थाहा नभए पनि हेपाजारले भन्दा नि भयो। त्यसपछि हामीले एउटा म्याट्रिक्स मेथड भनेर पढ्छौँ, एउटा म्याट्रिक्स मेथड भन्ने छ। त्यसमा हामीले दुईवटा कुरा पढेको थियौँ, एउटा हामीले स्टिफनेसको बारेमा हेरेको थियौँ होइन, अनि त्यसपछि अर्को हामीले फ्लेक्सिबिलिटीको बारेमा पढ्यौँ। एउटा च्याप्टरभित्र दुईवटा टपिक छ, एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो पनि, तर सजिलो छ, एकदम बेसिक च्याप्टर छ, यसलाई हामी इजिली क्र्याक गर्छौँ, ठिक छ। ल आउँ त्यसपछि हामी च्याप्टर सिक्समा आउँ। सो च्याप्टर सिक्समा हाम्रो के छ भने अर्को छ टु हिन्ज आर्च। हेर है सर, पहिला लेखौँ पहिला के के छ, हामी कहाँ कहाँ जाने यो पहिला सर हेरौँ, यहाँ कुद्नुभन्दा पनि पहिला हामी कहाँ छौँ भन्ने कुरा पहिला हेरौँ। त्यसपछि हाम्रो च्याप्टर सेभेनमा छ आइएलडी, इन्फ्लुएन्स लाइन डायग्राम, ठिक छ। त्यसपछि च्याप्टर आठमा के छ हाम्रो, के छ सम्झु, प्लास्टिक हिन्ज भन्ने छ I think जहाँसम्म मलाई लाग्छ च्याप्टर आठमा प्लास्टिक हिन्ज भन्ने छ। र च्याप्टर नाइनमा गएर हाम्रो के छ साथीहरू भने च्याप्टर नाइनमा गएर चाहिँ हाम्रो डाइरेक्ट स्टिफनेस मेथड भन्ने छ। बस यति नै हाम्रो ओभरअल सिलेबस हो स्ट्रक्चर टूको, ठिक छ। सो यही सिलेबसभित्र रहेर हामीले वर्कआउट गर्नुपर्ने छ। हेरौँ है साथीहरू, एकदमै वर्कआउट गर्नुपर्ने यसैभित्र हो, सिम्पल छ है। एज कम्पेयर स्ट्रक्चर वानको कम्पेयरमा केही पनि होइन, स्ट्रक्चर टू सबैभन्दा सजिलो हो स्ट्रक्चर टू चाहिँ, ठिक छ। ल इन्ट्रोमा हामीले यसलाई कतिमा राखेको छौँ भने 5 देखि 7 मार्क्सको क्वेसन यहाँबाट आउँछ। हेर है, टिपेर राखिहालौँ, अहिले बाइफार गरिहालौँ, गरिसकेको छ भने परेन होइन, यदि गरेको छैन भने चाहिँ यो टिपेर राखौँ साइडमा फटाफट। सो त्यसपछि हामीले के गर्यौँ भने कन्सिस्टेन्सी मेथडबाट जहिले पनि 10 देखि 15 मार्क्सको क्वेसन आउँछ, फिक्स क्वेसन हो, एउटा क्वेसन फिक्स छ यहाँबाट है। क्वेसन लगभग आइसकेको छ है, लगभग पनि होइन, आइसकेको छ क्वेसन। तपाईँहरूले जस्ट फुल्ली त अब तपाईँहरू रेडी भएपछि बस्नु पऱ्यो। त्यसपछि स्लोपबाट एउटा क्वेसन फिक्स छ, 100% लक गरिदिनु त्यहाँबाट क्वेसन एउटा 15 मार्क्सको, मोमेन्टबाट 15 मार्क्सको लक गरिदिनुहोस् है। त्यसपछि गएर म्याट्रिक्सकोबाट 10 देखि 15 मार्क्स मिनिमम भन्दा छ यहाँबाट 10 देखि 15, उतै गएर दुइटै आउन सक्छ, ठिक छ। कि फ्लेक्सिबिलिटीबाट आउँछ कि त स्टिफनेसबाट आउँछ, एउटा क्वेसन त स्योर हो कि 10 कि 15, ठिक छ। त्यसपछि टु इन्च आर्चबाट 7 मार्क्सको क्वेसन आउँछ, टिपिहालौँ। त्यसपछि आइएलडीबाट 7 देखि 8 मार्क्स, 7 और 8 एउटा क्वेसन आउँछ यहाँबाट क्वेसन जहिले पनि। त्यसपछि प्लास्टिकबाट पनि 7 और 8 एउटा क्वेसन आउँछ यहाँबाट जहिले पनि भने। त्यसपछि हाम्रो डाइरेक्ट स्टिकबाट जहिले पनि 10 मार्क्सको आउँछ। पहिला पहिला जनरली कस्तो हुन्थ्यो भने अलि अगाडि अगाडि 3-4 वर्ष अगाडि चाहिँ खालि खासै डाइरेक्टबाट हाल्थेन, त्यसलाई इग्नोर गरिदिन्थ्यो। तर अहिलेको प्याटर्नको 2 3 4 5वटा प्याटर्नलाई केलाउँदै जाँदाखेरि चाहिँ डाइरेक्टबाट जहिले पनि लास्टमा 10 मार्क्सको क्वेसनहरू चाहिँ कहिले कहिले सर्ट नोटलाई स्किप हानिदिन्छ, सर्ट नोटलाई नै त्यो 10 मार्क्सको स्किप हानेर यो हिसाब हालिदिने चलन छ है, त्यस्तो पनि गर्छ कहिले कहिले। तर डाइरेक्ट पनि एकदम सजिलो छ, एउटा जस्ट हामीलाई फर्मेट थाहा हुनु पऱ्यो, फर्मुला थाहा हुनु पऱ्यो, त्यति गऱ्यो भने लगभग जानिन्छ, ठिक छ। सो यसको एउटा प्याटर्न आउने हो भने मैले यसलाई थोरै थोरै सानो गरेँ है, हेरौँ है त। सो अहिले हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि, यो च्याप्टरमा हेरौँ साथीहरू है, यहाँ के छ भने अब कसरी पढ्ने, कुन प्याटर्नमा जाने है, स्पिड पनि हुनु पऱ्यो, हामीले प्र्याक्टिस पनि गर्नु पऱ्यो, हामीलाई ओल्ड कुरो पनि सकाउनु छ र इक्जाम ओरिएन्टेड हामीलाई चाहिँ इक्जाममा फाइनल इक्जाममा पुग्नुभन्दा अगाडि चाहिँ हामीलाई प्र्याक्टिस पनि गर्नु छ, इक्जाम पनि दिनु छ हामीलाई। सो त्यो सबै कुरालाई कभर हुने गरी हामीले चाहिँ 12 देखि 15 दिनभित्रमा हामीलाई यो कोर्स सकाउनु पर्छ, ठिक छ। सो यो एकचोटि हेरिसकेको साथीहरूलाई एकदमै बेनिफिसियल हो, किनभने फुल ट्र्याकमा यो रिभिजन हुन्छ तिमीहरूलाई। अदरवाइज होइन, अरू साथीहरूलाई जो जो साथीहरू एकदमै हेरेकै छैन, अहिलेसम्म प्र्याक्टिस गरेको छैन, उनीहरूलाई अलिकति गाह्रो हुनसक्छ, ठिक छ। तर होइन, उनीहरूले पनि अब रेगुलर प्र्याक्टिस एकदम गरिरहेछ होइन, दिनदिन प्र्याक्टिस गरिरहेछ भने उनीहरूलाई अभियसली पनि सजिलो भइ नै हाल्छ। ल यहाँ हो। सो यहाँ के छ भने अब अहिले हाम्रो मिल्ने च्याप्टर भनेको हेर है, एउटा यो च्याप्टरको स्टिफनेस र हाम्रो चाहिँ डाइरेक्ट स्टिफनेस है, हुन त फर्मुला फरक छ, प्याटर्नै फरक हो, अलग अलग कुराहरू हो, नाम एउटै भने पनि यो पनि म्याट्रिक्स मेथड हो, यो पनि म्याट्रिक्स मेथड हो। यो एप्रोच अलिकति फरक छ, फरक त फरक छ है, यसलाई सेममा राख्न चाहिँ मिल्दैन है, अलिकति फरक छ, फर्मुला चाहिँ फरक छ कि, किनभने मेन टाउकै फरक भएपछि भित्रको गर्ने काम त फरक भइहाल्यो नि होइन। सो यिनीहरू मिला मिला जस्तो हुन्छ, तर प्याटर्न चाहिँ फरक छ, ठिक छ। सो सबै 1 र 2 को हामीले कम्पेयरमा हेर्ने हो भने 2 र 1मा भनेको लगभग धेरै नै भेग छ होइन, लगभग हाम्रो 60% चाहिँ फरक छ कि, 60 to 70% फरक छ, 30% हाम्रो कपी पेस्ट छ है। जस्तै यो च्याप्टर 2 हेर्ने हो भने कन्सिस्टेन्सी मेथड हेरेर चाहिँ हेर्ने हो भने हाम्रो चाहिँ यो च्याप्टर ठ्याक्कै स्ट्रक्चर 1 को भर्चुअलसँग कपी पेस्ट हो, लगभग नै मिल्छ हाम्रो है। सेम प्याटर्न हामी गर्छौँ, जसरी हामीले त्यहाँ कन्सेप्ट बुझ्यो, प्र्याक्टिस गर्यो, त्यही अनुसारले हामी यसमा क्यारी फरवर्ड गर्ने हो, केही पनि नयाँ कुरा छैन। अरू लगभग बाँकी कुराहरू भनेका अलि यो 2 इन्च आर्च पनि मिल्छ, केही हदसम्म 60 to 70% यो पनि मिल्छ। उता हामीले पढेको 3 इन्च आर्च र 2 इन्च आर्चमा लगभग हाम्रो 60 to 70% copy paste नै हो है। बाँकीको 30% अलिकति युनिक छ, त्यो युनिक टपिकलाई आज हामी चाहिँ अब अथवा नेक्स्ट डेमा चाहिँ हामी चाहिँ यो भित्र रहेर त्यसको युनिक पार्ट के हो, यसमा के के कुराहरू बुझ्नुपर्छ भनेर हामी त्यो दिन बुझौँला, ठिक छ। आइएलडी अलिकति फरक छ, फरक भए पनि लगभग 1कै कन्सेप्ट छ, त्यसमा पनि हाम्रो 50-60% कपी पेस्ट नै आउँछ। प्लास्टिक नयाँ च्याप्टर हो, डाइरेक्ट एकदमै न्यू च्याप्टर हो। म्याट्रिक्सको यो स्टिफनेस र यो फ्लेक्सिबिलिटी पनि कपी पेस्ट छ। फ्लेक्सिबिलिटी भनेको पनि त्यही भर्चुअलकै हो, जुन हामीले स्ट्रक्चर 1मा भर्चुअलको पढ्यौँ नि, हो त्यही च्याप्टर हो। यो भनेको स्ट्रक्चर 1को भर्चुअलको च्याप्टर हो यो पनि। भन त करण, के भन्दै थियौ?
बुझेँ सर।
त्यो है, यो कुरा बुझ्नु पऱ्यो। पहिला हामी समराइज गरौँ कि हामी कहाँ छौँ भन्ने कुराहरू। यतिको समराइज गरेर हामी यतिको स्पिडमा चाहिँ जानुपर्छ, किनभने एकचोटि हेरिसकेको साथीहरूले बुझ्छ, अरू चाहिँ एकदम नयाँ साथी हो भने बुझ्न गाह्रो हुन्छ के भनिरहेको छु मैले होइन। हेर है, यो कन्सिस्टेन्सी मेथड र यो फ्लेक्सिबिलिटी भनेको स्ट्रक्चर 1को हुबहु कपी पेस्ट हो, भर्चुअलबाट हुबहु डिटो कपी पेस्ट हो, के नयाँ छैन। नयाँ भनेको 10-15% नयाँ होला, त्यो हामी च्याप्टरभित्र गएर हामी त्यहाँ चाहिँ गएर डिस्कस गर्छौँ, त्यो कुरा हामी त्यहीँ भन्छौँ है। अरू बाँकी भनेको लगभग कपी पेस्ट छ। अरू बाँकी भनेको यो डिएसआइडिकेहरू नयाँ टपिक हो। डिएसआइडी
यो आइएलडी भन्ने च्याप्टरबाट त 25 मार्क आउँछ नि।
आइएलडीबाट 25 मार्क्सको स्ट्रक्चर 1मा हो, यहाँ होइन, यहाँ 7 मार्क्स मात्र आउँछ। 2 1मा चाहिँ 25 हो, 2मा चाहिँ जम्मा 7 मार्क्स आउँछ, त्योभन्दा बढी आउँदैन। 7 मार्क्सको ल हद्दै बढी नै हाल्यो भने सर्ट नोटमा 5 मार्क्सको देला, थ्योरीमा 5 मार्क्सको सर्ट नोट आयो भने 12 मार्क्ससम्म जाला म्याक्सिमम् गयो भने, त्योभन्दा बढी दिन मिल्दै मिल्दैन कि, किनभने यहाँ इच च्याप्टरलाई
फेरि यो टेम्परेचर होरिजेन्टल मेम्बर फाइन्ड गर्ने यही च्याप्टर हो नि सर, फाइनल मेम्बर फोर्सहरू।
हो, टेम्परेचरहरू सबै यसैमा पर्छ। हो,
15 मार्क।
तिमीले भनेको टेम्परेचरहरू अनि त्यो के भन्छ अरे त्यो रिब सर्टेनिङहरू भन्ने,
एरिया इहरू दिएको हुन्छ नि।
ती सुन सुन, तिमीले भनेको टेम्परेचरको कुराहरू 2 इन्च आर्चमा पर्ने हो, यो 2 इन्च आर्चमा पर्छ। त्यहाँ चाहिँ एउटा फर्मुला छ, तिमीले भनेको अल्फा टिएल होइन something something M square dx integration हो।
होइन sir,
यो क्वेसन चाहिँ तिमीले भनेको 2 इन्च आर्चमा हो, आइएलडीमा होइन है। है आइएलडीमा भनेको सिम्पली डिफ्लेक्सन निकाल्ने हो है। यसमा एउटा जुन हामीले स्ट्रक्चर 1मा पढाएको थियौँ, स्ट्रक्चर 1मा चाहिँ मैले तिमीहरूलाई हरेक क्लासमा
टेबल बनाएर बनाउने आइएलडीमै हो नि।
हो टेबल बनाएर गर्ने आइएलडीमै हो। गुड, टेबल बनाएर गर्ने आइएलडीमै हो, त्यसैमा गर्छौँ हामी। त्यहाँ एउटा स्पान हुन्छ, सेक्सन हुन्छ, हरेक 2-2 मिटरको स्पानमा अथवा 1-1 मिटरको स्पानमा गर भन्छ होइन, त्यहाँ निकाल्छौँ हामी। त्यसमा चाहिँ हामीले के सियर फोर्स निकाल्छौँ,
अनि मुलर ब्रेसल प्रिन्सिपल यो कुन हो?
ब्रेसल प्रिन्सिपल
हजुर,
के अरे स्पेलिङ के भने तिमीले?
MULLERS।
ए ए ए त्यो भनेको यसैको आइएलडीकै हो, आइएलडीकै हो।
यो सात जहिले नै सात, यो 7-8 मार्कमा सोधिरहन्छ यो।
हो, त्यही त भन्दैछु मैले, 7-8 मार्क्स के आउने कि जहिले पनि यो, त्योभन्दा बढी सोध्दैन केले। अब सर्ट नोटमा 5 मार्क्सको एक्स्ट्रा सोध्यो भने सर्ट नोट शुद्ध गरेर हामीले 7 5 12 गर्न सक्छौँ होइन। अदरवाइज हाम्रो जहिले पनि यो 7 मार्क्सकै आउने हो, किनभने यत्रो च्याप्टर छ नि त हाम्रो, हेर त 9वटा च्याप्टर छ।
हजुर।
अनि ल तिमीलाई यहाँ म यसैमा क्लियरली हेर न, स्लोपबाट 15 मार्क्स आउँछ ल, यहाँ हिसाब गरौँ, स्लोपबाट 15, मोमेन्टबाट 15, कति भयो 30 यहीँ भइसक्यो। अनि कन्सिस्टेन्सीबाट 15 45, यहाँबाट 10 म्याट्रिक्सबाट कति 55 भयो, 55, त्यसपछि यहाँबाट 10 65 भयो, 65बाट त्यसपछि गएर यो तिनटैबाट 7 7 आउँछ ल, यहाँ 7 21 20 भयो होइन, कति भयो कि हाम्रो?
अनि सर ट्रसबाट पनि आउँछ नि।
त्यही ट्रस भनेको यो च्याप्टर 2 हो कि, कन्सिस्टेन्सी मेथड भनेको ट्रस हो यो। यहाँबाट 15 15 15 45 10 55 10 65 प्लस 20 कति भयो, 65 प्लस 20 85 भयो, 85। अनि यहाँ माथिबाट कति 5 90, अनि लास्टमा सर्ट नोट 10 मार्क्स पुगिहाल्यो त। यही हो कि प्याटर्न ब्रेकै हुँदैन, सेम प्याटर्न हो, हुबहु कपी पेस्ट छ, कहाँबाट कुन च्याप्टरबाट कति मार्क्स आउँछ ट्याक्क लगाएर प्र्याक्टिस गरिहाल्ने सेग्रिगेट गरेर, ठिक छ। मैले भनिहालेँ बारम्बार है, सुरुको 5 10 अथवा 15, 15 15 10, अनि त्यसपछि 7 7 7, त्यसपछि गएर यहाँबाट 10, लास्टमा सर्ट नोट 10, ट्याक्कै गरेर ठ्याक्कै 100 मार्क्सको हुन्छ। सो यो प्याटर्नले तिमीहरूलाई एक्जाममा क्वेसन सोध्ने हो, ठिक छ। सो अब हामी के गर्छौँ भने हामी सर र हामी एक दुईवटा क्वेसन हेर्ने, तिमीहरूको फुल प्र्याक्टिस गर्ने, घरमा मजाले प्र्याक्टिस गर्ने, अनि सबै डाउटहरू भोलिको अगाडिको दिनमा चाहिँ मलाई आएर सोध्ने, हामी त्यहाँ डिस्कस गर्ने, अनि फेरि हामी के गर्ने, फेरि ब्याकअपमा तिमीहरूलाई ओल्ड is गोल्डमा आएका 5-6वटा सेटहरू, 7वटा सेटहरू मजाले त्यहाँ डिस्कस गर्ने, कहाँ कहाँ ट्विस्टिङ हुन्छ, कहाँ कहाँ गर्न सक्छ र तिमीहरूलाई के के थाहा छैन होइन, तिमीहरूलाई के के प्रब्लम हुनसक्छ, ती सबै क्वेसनहरू म कलेक्ट गरेर हामी त्यो सेसनमा चाहिँ के गर्छौँ, एभ्री डे त्यहाँ बसेर हामी डिस्कस गर्छौँ। त्यो यति गऱ्यो भने नि, यति गऱ्यो भने
अरू आज आर्कबाट स्टार्ट गर्नु, अनि म स्लोप पढ्छु होइन, अनि त्यहाँबाट प्रब्लम भोलिबाट स्टार्ट गर्नु।
के अरे स्लोप हेरेकै छैनौ?
स्लोप त हेरेछु सर होइन सर, योमा एउटा दुईवटा क्वेसन आउँदैन, त्यो मलाई याद छैन सर।
होइन सुन न, केही फरक भएन, सुन न, केही फरक भएन। अहिले मैले सबै नोटहरू सबै स्लोपको लागि भनेर म प्रिमेन्टालिटी त्यसरी नै सबै मेरो नोटहरू स्क्रिनमा आएर बसिसकेको छ कि मैले त्यो अनुसारले नै माइन्ड मेकअप बनाएर राखिसकेको छु स्लोपको। त्यसमा केही गर्नु पर्दैन। आजको भनेको रिभिजन क्लास हो कि तिमीहरूलाई रिभिजन हो। सर हामी पहिला सर कन्सेप्ट जान्छौँ कि कन्सेप्ट सर पहिला हेरेर सर रिभाइज गरेर एउटा क्वेसन हामी मजाले गर्छौँ, अनि त्यहाँ लागेको डाउट तिमीले सोध मलाई, भन मलाई तिमीले होइन, यहाँ बुझ्ने त्यहाँ बुझ्ने भनेर भन, अनि त्यहाँ भन, अनि त्यसपछि अनि बल्ल हामी फुल क्वेसन जाने, बल्ल ओल्ड क्वेसन सोध्ने, भोलि अनि मजाले फेरि आज प्र्याक्टिस गर, भोलि आएर फेरि सोध, हामीसँग टाइम छ त त्यत्रो टाइम, आज मजाले गर्ने, भोलिको लगभग आधी घन्टा आधी स्लोपलाई दिने, त्यसपछि हामी अर्को नेक्स्ट च्याप्टरमा गइहाल्ने, त्यो प्याटर्नले हामी जान्छौँ।
हुन्छ हुन्छ।
ल ठिक छ। सो यो प्याटर्नले टिपेर राख, केही छ भने प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, फेरि प्र्याक्टिस गरेन भने त केही पनि आउँदैन आउटपुट होइन, प्र्याक्टिस चाहिँ जारी रहनु पऱ्यो। केही डाउटहरू छ भने भोलि आएर सोध्ने अथवा मलाई ब्याकअपमा चाहिँ वाट्सएपमा पर्सनली सोद्धा पनि भयो। ल सो यो प्याटर्नले हामी हिँड्छौँ। ल अब आउँ, आज हामी स्लोपमा लागिहालौँ, किनभने मैले यहाँ स्लोपको पुरै माइन्ड मेकअप बनाएर ब्याकअपमा तिमीहरूलाई आज यो पढाउँछु, यो गराउँछु, तिमीहरूलाई यो कुरा थाहा छैन र यो तिमीहरूले इक्जाममा मिस आउट गर्न सक्छौ भनेर मैले एउटा प्लानिङ बनाएर आइसकेको छु कि ताकि तिमीहरूलाई सजिलो होस् है। र आज तिमीलाई थाहा नभएको कुराहरू पनि म तिमीलाई आज भन्छु कि म तिमीहरूलाई सेयर गर्छु आजको यो स्लोपमा चाहिँ है, के के कुरा तिमीहरूले इक्जाममा बिगार्न सक्छौ त्यो कुरा पनि आज यो स्लोपमा आउनेवाला छ। थाहा भएको कुरा त भइ नै हाल्यो होइन, त्यो एकचोटि सर हामी रिभाइज गरिहालौँ, थाहा नभएको कुरा चाहिँ अनि म तिमीहरूलाई के गर्छु पछाडि लास्टमा चाहिँ तिमीहरूलाई त्यो कुरा सर एकचोटि रिभाइज गराइदिन्छु। ल सो अब हामी के गरौँ भने आज हामी स्लोपको लागिहालौँ। पहिला 15 15 वाला क्वेसनहरू हामी भ्याइदिइहालौँ, सबै सजिलो छ। स्ट्रक्चर टूमा केही कुनै पनि च्याप्टर गाह्रो भनेर कुनै पनि भेग छैन होइन, कुनै पनि च्याप्टर गाह्रो छैन, जस्ट प्र्याक्टिस चाहियो, रेगुलर प्र्याक्टिस हुनु पऱ्यो तिमीहरूको है, डिसिप्लिन हुनु पऱ्यो, फेरि डिसिप्लिन हुनु पऱ्यो, टाइमिङमा सकाउनु पऱ्यो। यसको मेजर च्यालेन्जिङ भनेको टाइमिङ हो, 3 घन्टामा भ्याउनु गाह्रो हो है। त्यो कुरालाई हामीले चाहिँ एकदमै सर्टेस्ट वेमा होइन, इक्जाममा कसरी छिटो गर्ने र कसरी फास्ट होइन, त्यसलाई चाहिँ सर्ट वेमा होइन, केही स्टेपहरू स्किप गरेर पनि त्यसलाई चाहिँ कसरी समयमा सकाउन सक्छ भन्ने केही टेक्निकहरू चाहिँ तिमीहरूलाई यो क्लासेसमा, यो फास्ट ट्र्याक क्लासमा पाउने हो, अरू केही नयाँ कुरा पाउने हो तिमीहरूले, ठिक छ। ल सो स्लोप डिफ्लेक्सन मेथडमा अब हामी के गरौँ भने ध्यान दिएर है त। सो यो 15 मार्क्सको टिपेर राखिहालौँ फटाफट। सो यसमा के छ ओभरअल भने स्लोप डिफ्लेक्सन मेथडमा पहिला हामी फटाफट सर आइहालौँ, ए बी र यो सी, यहाँ एउटा युडिएल छ, यहाँ पोइन्ट लोड छ, एउटा नर्मल यहाँ मैले तिमीहरूलाई के इक्जाम्पल राखेको छु, ठिक छ। सो इक्जाम्पलमा के छ, हाम्रो एबिसी भन्ने एउटा स्पानको एउटा हामीसँग के छ भन्दाखेरि चाहिँ एउटा स्ट्रक्चर छ जहाँ हामीसँग युडिएल छ 15 को र पोइन्ट लोड छ हाम्रो 20 किलोन्युटनको, ठिक छ। अब यो क्वेसनलाई चाहिँ हामीलाई स्लोप डिफ्लेक्सनबाट सल्भ गर्नुपर्ने छ, ठिक छ। सो यसको बेसिक स्टेपहरू के हो, पहिला पहिला सर जाउँ त्यहाँ, ठिक छ। सो यसको बेसिक स्टेपहरूमा
फर्स्टमा एफएम फाइन्ड गर्नु।
पहिला हामीले आजसम्म पढेका कुराहरू होइन, स्लोपमा हामीले के के डिस्कस गऱ्यौँ अथवा तिमीहरूले घर गएर प्र्याक्टिस गर्दा के के गर्यौ, पहिला सर एकचोटि सर रिकल गरौँ, पहिला रिकल गरौँ के के भइरहेछ होइन, त्यसपछि अनि बल्ल हामी फर्दर अगाडि जान्छौँ कि, ठिक छ। त्यसरी फास्ट भन्दा धेरै फास्ट नै हुँदैन, सबै कुराहरू रिभाइज गराएर अनि हामी ऱ्यापअप गर्छौँ त्यसरी। ल सो हामीले पहिला सुरुमा के गर्यौँ भने सुरुमा हामीले फिक्सिङ मोमेन्ट निकाल्यौँ, हरेकको फिक्सिङ मोमेन्ट निकाल्यौँ। जस्तै यो एबी भन्ने स्पानको फिक्सिङ मोमेन्ट होला युडिएलले गर्दाखेरि होइन, बिसी भन्नेको होला पोइन्ट लोडले गर्दाखेरि, हरेक आफ्नो आफ्नो फिक्सिङ मोमेन्ट हुन्छ। पहिलो स्टेपमा हामीले फिक्सिङ मोमेन्ट निकाल्यौँ। जस्तै सर युडिएलको कति हुन्छ भन्दाखेरि युडिएलको चाहिँ डब्लुएल स्क्वायर बाई कति हुन्छ, 12 हुन्छ। अब लेफ्ट साइड छ भने माइनस, राइट साइड छ भने प्लस। पोइन्ट लोड छ भने कति हुन्छ युडिएल, फिक्सिङ मोमेन्ट कति हुन्छ, पोइन्ट लोडले कति दिन्छ अहिले पनि डब्लुएल बाई 8 दिन्छ अलवेज। यो कतिखेर त भन्दाखेरि चाहिँ यो त्यतिखेर मात्र जतिखेर चाहिँ पोइन्ट लोड हाम्रो मिड स्पानमा हुन्छ, इक्वली डिस्ट्रिब्युट हुन्छ। जस्तै मानौ मेरो यहाँ 2 2 छ अरे, बराबर छ नि त, यो पोइन्ट लोडले त बराबरमा काटेको छ नि त, भनेपछि जब हाम्रो इक्वल हुन्छ त्यतिखेर मात्र डब्लुएल बाई 8 हो। यदि इक्वल भएन भने सर कति हुन्छ अब फेरि, जस्तै मानौ यो 2 छ सर, हाम्रो यो 3 छ अरे स्पान, त्यो पोइन्ट लोडले पनि डिस्ट्रिब्युट गरेको स्पान अलग अलग छ भने त्यो बेलामा कति राख्ने सर हामीले अब भन्दाखेरि चाहिँ त्यो बेलामा जहिले पनि के गर्ने भने PAB square by L square, PAB square by L square, यो त यो भनेको कमन फर्मुला जहिले पनि, ठिक छ। सो यो फर्मुलामा हाल्यो भने पनि फ्याट्टै निस्किन्छ, ठिक छ। यी फिक्सिङ मोमेन्टको फर्मुला अहिले हामी सर मसँग लिस्ट छ, तपाईँहरूलाई म त्यो लिस्ट देखाइदिन्छु, त्यसमा समस्या हुँदैन। सो पहिला हामीले के गर्ने, यसरी नै फिक्सिङ मोमेन्ट सरलाई निकाल्ने होइन। अब त्यसमा युबिएल पनि पर्ला, युडिएल पर्ला होइन, पोइन्ट लोडको पनि सेम स्पान र डिफ्रेन्ट स्पानवाला पनि पर्ला, हामी त्यो कुराहरू पनि त्यहाँ हेरौँ। त्यसपछि हामी सेकेन्ड स्टेपमा के निकाल्छौँ, स्टेप सेकेन्डमा हामी के गर्छौँ भने स्टेप सेकेन्डमा चाहिँ हामी अब के गर्छौँ, त्यसको इक्वेसन लगाउँछौँ हो, स्लोप इक्वेसन हो, स्लोप इक्वेसन फर्मुला हाल्छौँ। स्लोप इक्वेसन फर्मुला के हो याद छ सर, भनौँ त ल, याद छ कि छैन?
स्लोप मलाई Oh good, FEM AB fixed moment AB plus
FEM AB. 2EI by L.
2EI by L bracket
2 theta A plus theta B minus 3 del by L.
2 theta A plus theta B minus 3 del by. सक्यो त, स्टेप टू भ्याइयो त, स्टेप टू सरल भ्याइयो, के डिफ्रेन्स हुन्छ र? यही हो, सक्यो स्टेप टू पनि। ल त्यसपछि हामी स्टेप थ्रीमा के गर्छौँ? स्टेप थ्रीमा है यो 1 भयो, यो 2 भयो, यो 3 भयो। स्टेप थ्रीमा के गर्ने? जोइन्ट equilibrium condition लगाउने, इक्विलिब्रियम कन्डिसन लगाउने।
Joint
गुड, बास सक्यो त, जोइन्ट इक्विलिब्रियम कन्डिसन लगाउने। जस्तै सर यसमा जोइन्ट इक्विलिब्रियम कन्डिसन के के हुनसक्छ? जस्तै यो पोइन्टमा के हुनसक्छ भने एमएबिए भनेको एमएबिए अनि plus MBC equals to कति हुनु पर्यो साथीहरू?
BA B M
कति हुनु पर्यो?
0.
जिरो हुनु पर्यो। सक्यो त। भन्छ जुन एमले एमबिए हामीले इक्वेसन टूबाट निकाल्छौँ, एमबिसी पनि इक्वेसन टूबाट निकाल्छौँ, भनेको स्टेप टूबाट निकाल्छौँ। त्यहाँबाट आएको इक्वेसनलाई सल्भ गर्ने, इक्वेसन जिरो गर्ने, इक्वेसन आउँछ त्यसलाई सल्भ आउट गरेर निकालिदिने, सक्यो। त्यसपछि यहाँबाट यो निकालिसकेपछि स्टेप फोरमा के गर्ने हामीले? स्टेप फोरमा के गर्ने हामीले?
BMD.
Step फोरमा हामीले के गर्ने? अब हामीले स्टेप फोरमा के गर्ने भने मोमेन्ट, एक्चुअल मोमेन्ट निकाल्ने, फाइनल मोमेन्ट निकाल्ने, परेको परेन? फाइनल मोमेन्ट निकाल्ने। अब त हामीले एमएबी त निकाल्नु पऱ्यो नि त, हामीलाई त एमएबी थाहा छ त? थाहा छैन। स्टेप थर्डबाट हामीलाई के आउँछ? यहाँबाट स्टेप थर्डबाट हामीलाई स्लोपहरू आउँछ, ठिटा ए ठिटा बीको भ्यालु हामीलाई यहाँबाट आउँछ।
Theta.
अनि यो ठिटा ए र ठिटा बीलाई हामीले के हाल्छौँ? स्टेप टूमा लगेर हाल्छौँ। ल अनि यो बल्ल हालेपछि के हुन्छ? यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, भनेपछि के आउँछ? हाम्रो एमएबी आयो। सो हामीले के गर्छौँ? यसरी हामीले फाइनल मोमेन्ट निकाल्छौँ, सबैको अब आउँछ। जस्तै यहाँ एमएबीको मोमेन्ट आउने भयो, त्यसपछि गएर एमबिएको मोमेन्ट आउने भयो, त्यस्तै गरेर एमबिसीको आउने भयो, एमसिबीको आउने भयो। यसै गरेर हामी के गर्छौँ? हरेक जति पनि चाहिँ स्टेप टूमा चाहिँ हाम्रा मोमेन्टहरू क्रिएट भए ती सबै हामीले मोमेन्टहरू निकाल्छौँ। सो ओभरअल हामी यो गर्छौँ र लास्टमा गएर हामी with the help of के त स्टेप फोरको फाइनल मोमेन्टको हेल्पबाट हामी के गर्छौँ? यो हेल्पबाट हामी के गर्छौँ? यसको र फिक्सिङ मोमेन्टको भनेको step one with the help of, ल यहाँ विथ the help of, हेरौँ है, with the help of step one and step four, step four भनेको लास्टको स्टेप चार र पहिलो स्टेपको हेल्पबाट हामी के गर्छौँ? यसको बिएमडी डायग्राम प्लट गर्छौँ। सक्यो। सो यति गऱ्यो भने 15 मार्क्स आउनु रहेछ, सिम्पल रहेछ त, ठिक छ। सो स्टेप फोरसम्म गरेको हेरे ध्यान र, स्टेप फोरसम्म गऱ्यो भने तिमीहरूलाई 10 मार्क्स आयो हो, र लास्टमा फिगरबाट बनाएको 5 मार्क्स हो। र मेजोरिटीले यहाँ के गरिदिन्छ भने इक्जाममा चाहिँ फिगर जहिले पनि छोडिदिन्छ, किनभने फिगर घर जान्दैन, पहिलो त टाइमै पुग्दैन होइन, 10 मार्क्समा चिप्लिसकेको हुन्छ, हिसाब बिगारिसकेको हुन्छ, अनि फिगरलाई के गर्ने भनेर टाइम पनि पुगेको हुन्न, अनि यसै फिगर गाह्रो पनि मान्छ विद्यार्थीहरूले, धेरैले फिगरलाई छोडिदिन्छ, ठिक छ। तपाईँको फिगर केही पनि गाह्रो होइन, यत्रो लास्टमा फाइनल आउटपुट निकालिसकेपछि जब त्यो ती डाटाहरूलाई राखेर ग्राफमा राखेर प्लट गर्नलाई गाह्रो काम होइन, त्यो विद्यार्थीहरूले नबुझेर हो, ठिक छ। ती कुराहरू पनि आज हामी हेर्नेवाला छौँ आजको टपिकमा, ठिक छ। सो सर मैले एकचोटि रिकल गराइदिएँ के के छ, के के गर्नुपर्छ भन्ने कुराहरू सर मैले एकचोटि भनिदिएँ, ठिक छ। सो यो कुराहरू हामीले पहिला बेसिक फन्डाहरू बुझ्नु पर्यो, ठिक छ। ल अब हामी के गरौँ भने अब हामी सर एकचोटि रिकल गरिहालौँ क्वेसनमा आउनुभन्दा अगाडि। म सर यहाँ मैले यहाँ एकदमै इम्पोर्टेन्ट टपिकहरू किवर्डहरू यहाँ मैले राखिदिएको छु, त्यो कुराहरू पहिला हामी सर एकचोटि हेरौँ, अनि त्यसपछि हामी एउटा क्वेसनमा जाउँ र क्वेसनको स्टेप पछि कहाँ कहाँ ट्विस्टिङहरू गर्न सक्छ त्यही क्वेसनको हामी भिडियोमै अथवा त्यही उसमा टपिकमा हामी गएर त्यहाँ गएर डिस्कस गर्छौँ, ठिक छ। ल सो मैले सिम्पली पहिला यहाँ के राखेको छु भने एमएबी र एमबिएको मैले के गरेको छु यहाँ फिक्सन मोमेन्ट राखेको छु। यो हामीलाई आइ नै हाल्छ, भर्खर हामीले स्टेप टूमा भर्खरै हामीले चर्चा गरिसकेका छौँ। यसको फिक्सन मोमेन्टको फर्ममा के हो भन्दाखेरि friction moment AB 2 A by L 2 theta theta B minus del by 3 del by L भनेर भनिसकेका छ। सर यो डेल भनेको के हो सर? यो डेल भनेको के हो भने डिफ्लेक्सन हो। यो क्वेसनले डिफ्लेक्सन हामीलाई क्वेसनले भनिदिन्छ, ठिक छ। र मेजोरिटीको प्रब्लम छ डिफ्लेक्सनमा, सबैभन्दा मेजोरिटीको प्रब्लम प्लस र माइनसमा, कतिखेर सर पोजिटिभ गर्ने कतिखेर नेगेटिभ गर्ने, मेजोरिटीको प्रब्लम यो 90%ले बिगार्छ हेर है। मोर देन 90%मा विद्यार्थीहरूले यसमा झुकिरहेको हुन्छ, एकदम प्रब्लमेटिक गराउँछ। कतिखेर प्लस राख्छ कतिखेर माइनस गर्छ, दिमागै खाइदिन्छ। एउटा भिडियो हेऱ्यो, एउटा सोल्युसन हेऱ्यो, एउटामा प्लस गर्छ अर्कोमा माइनस गर्छ, के गर्नु खोज्या हो है। अनि विद्यार्थीहरूले अब हेर्दा हेर्दा वाक्क हुन्छ, ए म त रटेर गइदिन्छु है, उता चिटचोर्न पनि गाह्रो के, कुन चाहिँ सार्ने तनाव, बुझेर सारेको भए पो यो हुन्छ भन्ने हुन्छ त होइन। भिडियोमा हेर्दा प्लस गरेको छ, उता सोल्युसनमा माइनस गरेको छ, कुनलाई ट्रस्ट गर्ने, आफूलाई कन्सेप्ट थाहा छैन फेरि, अनि समस्या दिमाग घुम्छ। अनि हरेक क्वेसन पछि प्लस माइनस फरक परेको, जबसम्म कन्सेप्ट बुझ्दैन त्यो प्लस माइनसमा घुमिरहन्छ, ठिक छ। सो त्यही भएर मोर देन 90%को यो समस्या हो, डेलमा प्लस गर्ने माइनस गर्ने, यो कुरा पनि आज हामी डिस्कस गर्ने छौँ, ठिक छ। आजको टपिकमा आज हामी बसेर मजाले डिस्कस गर्छौँ। अरू त बाँकी कुराहरूमा खासै प्रब्लम छैन। अनि अर्को एक ठाउँमा साथीहरूलाई प्रब्लम हुनसक्छ, यो स्लोप हाल्ने बेलामा पनि प्रब्लम हुनसक्छ। एउटा एकदमै मेजर प्रब्लम छ यहाँ साथीहरूको धेरैको, यो एकदम इस्युको प्रब्लम पनि छ र धेरैलाई यो कुरा थाहा पनि छैन, कतिलाई त थाहा पनि छैन यो कुराहरू पनि, ठिक छ। सो त्यो कुराहरू पनि आज हामी त्यही क्वेसनभित्रै बसेर हामी चर्चा गर्नेछौँ, ठिक छ। ल सो यो मोमेन्ट एबी भयो, बिए भयो, यो कुराहरू पनि आइहाल्यो। डिफ्लेक्सन कुरा मैले भनिहालेँ, प्लस माइनस कुराहरू, अरू बाँकी सबै कुरा सेम नै भइहाल्यो। र यो फिक्सन मोमेन्टको फर्ममा मैले यहाँ लिस्ट राखिदिएको छु, बिचमा स्पान बराबर आयो अरे, सेम सेम छ भने के गर्ने अरे, WL by R WL by R गर्ने, सेम सेम छ भने, फरक छ भने हेर्दै, फरक छ भने PAB by L square PBA square by L square, ठिक छ। So always left side negative, right side जहिले पनि पोजिटिभ है। यो किन गरेर थाहा छ होला ब्याकअपमा, ठिक छ। किनभने एन्टी भयो, एन्टी भएर माइनस भयो, क्लक भएर प्लस भयो, यति गरे।
है, भोलि झुक्किने होइन। जस्तै भोलि कहिले कहिले कस्तो हुन्छ भने सर हामीलाई यसरी लोड दियो, हेरै साथीहरू बुझ्नु पऱ्यो है साथीहरू, तपाईँहरूले बुझ्नुहुन्न यहाँ गाह्रो छ तपाईँहरूलाई। सो हामीले यसरी पढेर आउँछ फर्मुला होइन। अब भोलि अब कसैले ट्विस्टिङ गर्न गाह्रो छ त सरहरूलाई? छैन नि त होइन। सरहरूले के गरिदिन्छ भने सरहरूले केही गर्नु पर्दैन ल, यहाँ सानो सानो तिमीहरूसँग गेम खेलिदिन्छ। अब अघिबाट चाहिँ डाउन साइड लोड दिएको थियो, अब तिमीलाई अपवर्ड लोड दियो, सकिएन गेम। अब धेरैले थाहा छ के गरिदिन्छ, धेरैले के गरिदिन्छ भने L by two L by two छ भने धेरैले के गरिदिन्छ भने सर माइनस डब्लुएल बाई 8 अनि यसरी गरेर प्लस डब्लुएल बाई 8 गरेर आउँछ। त्यही गर्छ कि विद्यार्थीले जे पढायो त्यही गर्छ, केही ट्विस्टिङ गर्दैन, केही दिमाग लगाउँदैन, जे पढाएको थियो उसले त्यही फर्मुला लगाउँछ। सर यहाँ त पोइन्ट लोड थियो नि त सर, पोइन्ट लोड भएपछि माइनस डब्लुएल बाई 8 प्लस डब्लुएल बाई 8, उसले रटेर गएको छ कि उसले बुझेर गएको छैन, मेजोरिटीले एकदम रटेर गएको छ। सो त्यो भएपछि के भयो अब भन्दा उसको इक्जाममा आलु आयो गयो, उसको एउटा फर्मुलाले गर्दाखेरि उसको सबै बिग्रियो। अब उसको स्टेप 1 पनि बिग्रिन्छ, 2 पनि बिग्रियो, सबै बिग्रियो, अब त्यहाँबाट ऊ फेल खाइसकेको छ। सो त्यही भएर पहिला ब्याकअप पनि बुझ्नु पर्छ, हामीलाई एकदम जरुरी छ। सो यो के भएको भने यो अघि के थियो हाम्रो यहाँ डाउन साइड थियो, यो डाउन साइडले के गर्यो, यसले के गर्छ भने यसले क्लकवाइज घुमाउन खोज्छ। सो यो क्लकवाइजलाई ब्यालेन्स गर्न के गर्नु पऱ्यो हामीले, यसरी यो लेफ्ट साइडमा एन्टी घुमाउनु पऱ्यो। सो ब्यालेन्सिङ भनेको जहिले पनि अपोजिट साइडमा गर्नु पऱ्यो। सो यो क्लकलाई ब्यालेन्स गरेर एन्टी गरेको थियो, एन्टी भएको भएर माइनस भएको कुरा यसरी बुझ्नु पऱ्यो। त्यस्तै गरेर यो मेरो अपवर्ड छ हो कि होइन, यो मेरो के छ अरे अपवर्ड छ। सो यो अपवर्ड के हुन्छ मेरो ए भन्ने पोइन्टमा के हुन्छ, अपवर्ड ए एन्टी घुमाउँछ। सो यो मैले एन्टीलाई ब्यालेन्स गर्न मैले के गर्नु पऱ्यो भन्दा मैले क्लक लगाउनु पऱ्यो, एन्टीलाई ब्यालेन्स गर्न हो, त्यो क्लक लगाउने भएर सुरुको प्लस हुने भयो, पछाडिको माइनस हुने भयो। यो कुरा चाहिँ विद्यार्थी बुझ्दैन, सबैभन्दा मेजोरिटीको प्रब्लम। ध्यान दिएर त्यो भएर फर्मुला पनि कसरी हामीलाई कसरी डिराइभ भएको हामीलाई किन चाहियो, तर प्लस माइनसमा हामी चुक्नु भएन। एउटा प्लसको ठाउँमा माइनस र माइनसमा प्लस भयो भने पुरै गेम उल्टिन्छ यहाँ। त्यही भएर बेसिक कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। यो कुरा तिम्रो लागि नयाँ थियो या थिएन त्यो कुरामा थाहा भएन, तर धेरैको यो मेजोरिटीको प्रब्लम हो। रटेर जाने, इक्जाममा सानो ट्विस्टिङ गरिदियो भने अनि चिप्लिने, अनि बर्बाद हुने अनि त्यसपछि होइन, यो पनि बिग्रियो त्यो पनि बिग्रियो, ल बर्बादै भयो फेलै भयो भन्ने धेरैको प्रब्लम छ। ल सो त्यही भएर अगाडिको किन माइनस भएको पछाडिको किन प्लस भएको अब I think बुझ्यो होला। सधैँ सुरुको लेफ्ट साइड माइनस राख्छ र राइट साइड सधैँ प्लस राख्छ, यो कारण बुझ्यो होला I think. किनभने क्लकलाई ब्यालेन्स गर्न एन्टी लगाउनु पऱ्यो र एन्टीलाई ब्यालेन्स गर्न के गर्नु पऱ्यो क्लक लगाउनु पऱ्यो, त्यही भएर प्लस भयो र माइनस भयो। बाँकी सबै फर्मुला मैले यहाँ लिस्टमा राखिदिएको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ, फर्मुलालाई क्याप्चर गर्ने अनि हेर्न सकिन्छ। ठिक छ, मैले यो पिडिएफ पनि उसमा हालिदिएको छु, ग्रुपमा हालिदिएको छु है। अनि त्यो के अरे टेलिग्राममा तिमी कनेक्ट छौ छैन? तिमी टेलिग्राममा पनि कनेक्ट छौ?
होइन,
टेलिग्राममा कनेक्ट छैन भने त्यहाँ पनि कनेक्ट हुने, त्यहाँ पनि मैले पिडिएफहरू यो नोटहरू हालिदिरहेको हुन्छु, यो तिमीहरूको ग्रुपमा त हालिदिनै हाल्छु होइन, तिमीहरूको फास्ट ग्रुपमा हालिदिइराखेको पनि
यो त यो ग्रुपमा पठाउनु भएको पिडिएफ पुरै खाली छ।
होइन। त्यो त मेरो प्र्याक्टिस कपी राखेको हो कि, प्र्याक्टिसको लागि त्यो व्हाइट पेपर राखेको, मेरोमा यहाँ कहाँ हराउँछ हराउँछ कता जान्छ जान्छ, त्यो तिमीहरूको पनि छोडिदिएको कि, अनि पछि फेरि नेक्स्ट लेक्चर पढाउनु बेलामा त्यहाँबाट त्यो निकाल्छु भनेर त्यहाँ राखेको। यो पनि हालिदिन्छु, यसको आजको क्लासको पिडिएफ पनि हालिदिन्छु अनि उता पनि हालिदिन्छु है। सो एक्टिभ चाहिँ हुनु पऱ्यो। ल आऊ, अब मैले यहाँ एउटा चाहिँ के मिसिङ गरेको छु भने एउटा फर्मुला मैले यहाँ मिसिङ गरेको छु, एउटा फर्मुला चाहिँ तिमीलाई अब छोडिदिएको थिएँ मैले, कतिको तिमीलाई याद छ, तिमीलाई यो फर्मुला याद छ कि छैन? यसरी ट्रायङ्गल बनायो भने, यसरी ट्रायङ्गल बनायो भने यो पुरै फिक्सिन्छ, यो पनि फिक्सिन्छ। सो यसरी फिक्सिङ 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 भयो भने कति थाहा छ फर्मुला? फर्मुला आउँछ याद छ? याद हुनुपर्ने हो।
ट्रायङ्गलको -5 WL square by 30, 96।
कति हुन्छ भन त? Minus 5 WL square by
96।
96 हो कि 92 हो?
96 हो।
कन्फर्म हो? ल गरिदिउँ
कन्फर्म।
ल डन, ठिक छ। सो यो यति नै हो, योभन्दा बढी फिक्सिङ मोमेन्ट हामीले पढ्नै पर्दैन र प्लस माइनसमा हामी चिप्लिनु भएन, ठिक छ। योभन्दा बढी आउँदैन र प्लस माइनसमा हामी साथीहरू चिप्लिनु भएन, बेसिक कुरा हामीले फन्डा बुझ्नु पऱ्यो। ल त्यसपछि अब मैले सर पहिला बेसिक फर्मुलाको बारेमा भनिहालेँ। त्यसपछि हामीले यहाँ बुझ्नुपर्ने कुराहरू के छ भने फिक्सिङ मोमेन्टको बारेमा भइहाल्यो। जहिले पनि एउटा कुरा के बुझ्नु पऱ्यो भने नि, जस्तै मानौ यहाँ हिन्ज छ भने पनि यसको एउटा प्रिन्सिपल के हो भने स्लोपको के प्रिन्सिपल हो भने नि, फिक्सिङ मोमेन्ट निकाल्ने बेलामा हामी हरेक जोइन्टलाई हामी के गर्छौँ फिक्स मान्छौँ, जहिले पनि अलवेज फिक्स मान्छौँ, हामी फिक्स नै मान्ने गर्छौँ कि सर यहाँ त रोलर छ, यो त फिक्स होइन, तर पनि हामीले फिक्सिङ मोमेन्ट फर्मुला किन यसको प्रिन्सिपल हो। रोलरै भए पनि हामी के गर्छौँ बिदा पनि फिक्स भन्छौँ, सिधा पनि फिक्स भनेर हामी हिसाब गरेर आएका हुन्छौँ। फिक्सिङ मोमेन्ट निकाल्ने बेलामा स्टेप वानको क्यालकुलेसन गर्न हाम्रो यो एजम्सन हो कि जस्तोसुकै आओस् भनेको रोलर हिन्ज आओस्, रोलर हिन्ज आए पनि हामी त्यसलाई फिक्स गरेर नै मानेर हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यसले गर्छ। सो स्टेपमा त्यही गरेको छ, fixing moment, slope deflection equation, equilibrium condition, त्यो कुरा राखेको छ सर, यसमा कुनै आपत्ति भएन, यसमा समस्या छैन है। अरू धेरै यसमा हेर्नु पर्दैन, गन्जा गर्छ यो धेरै मैले आफूले पढ्दाखेरिको है, मेरो 19को पास आउट हुँदाखेरि 19मा 17मा 19मा भनौँ न, 17मा पास आउट गरेँ, 19मा बनाएको नोट हो यो, 19मा बनाएको नोट स्टिल मसँग छ अझै पनि, तिमीहरूलाई म देखाइरहेको छु है। अब यसमा केही एडजस्टमेन्टहरू भयो होला, केही यसमा इम्प्रुभ गर्नुपर्ने ठाउँहरू अझै पनि थियो होला, त्यो कुराहरू मैले यहाँ राखेको छु, इम्प्रुभ गरेर तपाईँहरूलाई यहाँ मैले देखाइरहेको छु। ल यो कुराहरू भइहाल्यो, प्लस माइनस कुराहरू बुझिहाल्यो, ठिक छ। सो अब अघि किन डाउन साइड सेटलमेन्टको कुराहरू प्लस माइनस के गर्ने भन्ने कुरा अहिले मैले त्यो कुरा राख्छु। एकदमै एकदमै यो मेजोरिटीले बिगार्ने कुराहरू हो, तिन चारवटा कुराहरू छ यो स्लोपमा एकदम बुझ्नुपर्ने, बाँकी त नर्मल छ, सबैले बुझिहाल्छ, खासै आपत्ति छैन र मेन कुरा प्र्याक्टिस गर्नु पऱ्यो हामीले है। ल सो यो कुराहरू भयो। अर्को कुरा छ, अर्को एकदमै इम्पोर्टेन्ट एकदमै म्यासेज, जस्तै यो मोमेन्टको कुरा आउने बेलामा जस्तै हामीले यसमा फिक्सिङ मोमेन्ट निकाल्छौँ, यो त फ्री इन हो नि त। फ्री इनको बेलामा मोमेन्ट आयो भने अथवा फ्री इनको बेलामा पोइन्ट आउट आयो भने कसरी निकाल्ने फिक्सिङ मोमेन्ट होइन? यो धेरैको अर्को प्रब्लम, फेरि यो अर्को समस्या हुन्छ। जस्तै मलाई यो 2 मिटर छ अरे, यो हाम्रो 5 मिटर छ अरे, 5 किलोमिटर छ अरे, हैन?
यो -5 -10 हुन्छ डाइरेक्ट।
हो, 10 हुन्छ। 10। अब हेर है, 10 के हुन्छ भने अब फिक्सिङ मोमेन्ट एबी कति हुन्छ, फिक्सिङ मोमेन्ट बिए कति हुन्छ, यो धेरैले बिगारिदिन्छ कि समस्या धेरै छ गरी है। कति हुन्छ भन त मलाई ल, यो कति हुन्छ पोइन्ट
10।
10 हुन्छ। फिक्सिङ मोमेन्ट एबीमा 10 कि बिएमा 10?
बिएमा 10 होला सर,
अभियसली पनि बिएमा 10 हो, एमा त कहाँको मोमेन्ट आउँछ, एमा त ठाडै 0 हो नि होइन, तिम्रो बिएमा 10 हुने भयो। अब
किनकि यहाँ लोड लागेको छ पोइन्ट लोड।
पोइन्ट लोड हो नि त, यसमा कहाँ लोड आउँछ, यसमा डिस्टेन्स छैन नि त, लोड त्यही लागेपछि एमा त मोमेन्ट आउने कुरै भएन नि। जुन पोइन्टमा लोड लागेको छ त्यो पोइन्टमा त कहिले पनि मोमेन्ट आउँदैन होइन, मोमेन्ट आउँदा बीमा हो। सो बिएमा आयो हाम्रो मोमेन्ट 10 आयो। अब यो 10 प्लस कि माइनस, 10 प्लस कि माइनस,
यो सर प्लस प्लस।
गुड हो। यसले के गर्यो भने हेर त, अब यो त्यही हो कि जसले अब रटेर गएको छ उसलाई गाह्रो हुन्छ। यहाँ के हुन्छ भने यसले एन्टी दिन खोज्छ, एन्टी गर्न खोजेको यो एन्टीलाई ब्यालेन्स गरेर क्लक लगायो हामीले, सो क्लक लगाएपछि के भयो, प्लस भयो भनेर बुझ्नु पऱ्यो। सो फन्डा यति हो कि यति बेसी कुरा छ, ठिक छ। यो पोइन्टको केसमा भयो। अब यो मोमेन्टको केसमा तिमीहरूलाई म अहिले पछाडि अगाडि भिडियोमा आइ नै हाल्छ, त्यतिखेर राखौँ, ठिक छ। ल यो यस्तै सानो सानो कुरा बिगार्ने, तिमीहरूले धेरै कुरा बिगार्दै बिगार्दैन मलाई थाहा छ कि सबै कुरा पढेर गएको हुन्छौ, अनि लास्टमा यस्तै सानो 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 झिँगा मसिना कुराहरू बिगारिदिने अनि इक्जाम दोस्रो बनाउने, अरू केही पनि होइन। सो भइहाल्यो, इक्विलिब्रियम कन्डिसन भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, यो कुरा राखेँ। अनि अर्को कुरा जहिले पनि बुझ्नुपर्ने, एङ्गल जहिले पनि रेडियनमा हुनु पऱ्यो है। यी मैले अहिले भनेका कुराहरू तिमीहरूले बिगार्छन् ठाउँहरू, हामीले एङ्गल हाम्रो क्वेसन डिग्रीमा दिन्छ अनि हामी डिग्रीमा छोडेर आउँछौँ।
हजुर सर,
सबै कुराहरू साइडमा टिपेर राख्ने ताकि फास्ट ट्र्याकमा तिमीलाई अथवा फास्ट रिभिजन भोलिको इक्जाम छ भने आज यी कुरा सर आँखामा पर्नु पऱ्यो, दिमागमा पर्नु पऱ्यो, न त दिमागले बिर्सिन्छ सबै कुराहरू। कति कुरा याद गर्ने हो दिमागले, केही पनि याद हुँदैन दिमागमा। सो त्यो यी कुराहरू बुझ्नु पऱ्यो। र एक्स्ट्रा एडिसनल्ली यो यस्तो खालको क्वेसन कहिले कहिले झुकेर चाहिँ सोधिएको छ, यो कुरा पनि त यहाँ हामीहरू टिपेर राख्नु होला। यसरी बिचमा आधा युडिएल आयो अरे, 50% मात्रै आयो युडिएल आएको त अब एकचोटि आएको हो कि जस्तो लागिरहेको छ मलाई। यदि आएको छैन भने पनि यो यस्तो खालको केस सबैलाई आउन सक्छ। आइदियो भने गयो धेरैजना। अब यो फर्ममा जान्दै जान्दैन, यो फर्ममा थाहा नै हुँदैन, यो फर्ममा थाहा भएन भने सबैले बिगारेर आउँछ। किनभने स्टेप 1 बिग्रियो भने त्यसपछि स्टेप केही पनि गर्न सकिन्न, सबै पज हुन्छ स्टेप, ठिक छ। ओके, सो त्यसले गर्दाखेरि यो फर्ममा टिपेर राखेर -11 डब्लुएल स्क्वायर बाई 192 र 5 डब्लुएल स्क्वायर, यो टिप्नु हाल्यो, यति थाहा छ।
लेखेको सर।
ल अब हेर त, त्यसपछि यसरी आयो भने के गर्ने, अब आएर यो अर्को युनिक पार्ट हो, सिङ्गलको त सर थाहा थियो मलाई, डबलबाट आइदियो अरे, के गर्ने, पहिला यसको यो यसलाई यो छैन सम्झिने, यो छैन सम्झिने, पहिला यसको सिङ्गलको गर्ने, प्लस गर्ने, अनि फेरि यसको पनि फेरि यसरी नै गर्ने, भनेको यसको प्लस यसको गरेर के गर्ने, मर्ज गर्ने, प्लसले जोडिदिने। यो बुझिन्छ? यो हेरिसकेको पहिला?
छैन, यो हेरेको छैन सर।
हेरेको छैन हो, मैले त्यो भन्दैछु, केही कुराहरू छुटेको हुन्छ कि केही न केही नयाँ हुन्छ, त्यो तिमीहरूले यहाँबाट पाउँछौ। यो क्लासबाट धेरै छ कि तिमीहरूलाई म जहाँसम्म तिमीहरूलाई 80 to 85% थाहा तिमीहरूले यतिमै तिमीहरू रमाइरहेको छौ कि मलाई सबै आयो, मलाई सबै आउँछ, मलाई यो हेर्नु पर्दैन भन्ने कुरा तिमीहरू यतिमै रमाएको छौ, 85% मात्र रमाइरहेको छौ। तिमीहरूले 15% तिमीहरू अझै पनि तिमीहरू ल्याकमै छौ कि तिमीहरू 50% एकदम इम्पोर्टेन्ट कुराहरू भोलि इक्जाममा सानो ट्विस्टिङ गरिदियो भने, सानो तिमीहरू ट्विस्टिङ गरिदियो भने तिमीहरू यही 15% पर्छ तिमीहरू हो। त्यो कुरा तिमीहरूलाई यो सब आजको यो फास्ट ट्र्याकमा यो सबै लेक्चरमा तिमीहरूलाई चाहिँ होइन एभ्री डेको हरेक च्याप्टरको लेक्चर तिमीहरूलाई यो 15देखि 20% मैले तिमीलाई गाइड गर्ने, अरू त धेरै गर्नु पर्दैन, लगभग 80% तिमीलाई थाहा नै छ। क्लासमा तिमीहरूले एकचोटि रिभाइज गरिसकेका छौ अथवा कसैको च्यानलबाट हेरिसकेका छौ होइन, भिडियोहरू गरिसकेका छौ, स्टडी गरिसकेका, सेल्फ प्र्याक्टिस गरिसकेका छौ, सबै थाहा छ तिमीलाई। यही 15देखि 20% तिमीहरूलाई मैले जस्ट यहाँ आज अथवा भोलि या अबको क्लासेसहरूमा तिमीहरूलाई मैले रिकल गराउने र इक्जाम ओरिएन्टेड तिमीहरूलाई मैले के गराउँछु, प्र्याक्टिस गराउने हो, बस त्यति नै गराउने तिमीहरूलाई मैले, अरू केही गराउने होइन, ठिक छ। सो यो कुरा म तिमीहरूलाई भन्छु ल, यहाँ पहिला के गर्नु पऱ्यो भने ल सर अब गरेको छैन मैले भनिहाल्छु, पहिला हामी सर र ब्याकग्राउन्ड बुझेर सबै कन्सेप्टहरू गरेर अनि बल्ल हामी जान्छौँ ल यहाँ, अनि बल्ल क्वेसन जाँदा मजा आउँछ कि, तर त के गर्ने फेरि सर केही बुझ्दै बुझ्दैन फेरि। ल यहाँ कस्तो भन्न खोजेको भने जस्तै मानौँ मेरो यहाँ W1 भन्ने लोड छ अरे, यहाँ मेरो ए अरे, यो बी अरे। सो मलाई यसको फिक्सिङ मोमेन्ट थाहा छैन र, के अरे fixing moment for एबीको लागि भन्न कति हुन्छ ल भन।
हजुर sir, Minus PAB square by L square,
W अहिले हाम्रो डब्लु छ है, अहिले हाम्रो W1 भन्ने छ, W1
W1 AB square by L square,
यसो गर्न सकियो। अब सुन न, अब तिमीलाई के गरेको क्वेसनले भने नि बाबु, यति हो कि कुराकानी। अब यहाँ राखिदियो, अब यहाँ W2 भन्ने आयो, यहाँ ए आयो, यहाँ बी आयो। अब कति हुन्छ भने यसको फिक्सिङ मोमेन्ट कति हुन्छ एबी, W2 कति हुन्छ, minus W2
W2 minus W2 AB square by L square.
सक्यो सकेन?
हजुर सर,
W1 को पनि आयो, W2 पनि आयो। अब यसलाई मर्ज गर, अब यसलाई कम्बाइन गर, कस्तो फिगर बन्छ, यहाँ W1 यहाँ W2।
minus
ल हेर, त्यही मर्ज गरे हो कि केटा, केही गरेकै होइन यसले, हाम्रो इक्जाममा झुकाएको मात्रै यसले। ल हेर त, अब के अरे minus W1 AB square by L square plus plus अरे minus W2 AB square by L square भएन?
W2।
के गाह्रो छ त?
हजुर सर, छैन।
छैन के गाह्रो। अनि तिमीलाई धेरै ट्विस्टिङ गर्नुपर्छ इक्जाममा, पर्दैन, यस्तै सानो सानो ट्विस्टिङ गर्दैन तिमीलाई इक्जाममा, अनि चिप्लिने हो कि तिमीहरू, त्यो कुरा तिमीहरूले बुझ्नुपर्छ साथीहरू है त। सो सिङ्गल पहिला यसको निकाल्ने, फेरि यसको सिङ्गल गर्ने, अनि मर्ज गरिदिने, डबल गरेर अरू के नयाँ केही गरेकै छैन कि सर, यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। अब यही कुरामा तिमीलाई भोलि ल यही क्वेसनमा सर हामीलाई यस्तो आएर सर, अब तिमीलाई भोलि इक्जामको क्वेसन काट्नेले के गरिदिन्छ भने यही पोइन्टमा युडिएल हालिदिन्छ, यही पोइन्टमा यो हालिदिन्छ। ल सर हामीले त यो हेरेको थिएन भन्छ तिनीहरूले। अब यसलाई हेर्नुपर्छ, युडिएलको सेपरेटली गर, पोइन्ट छुट्टै गर, भनेको माइनस डब्लुएल स्क्वायर बाई 12 युडिएलको भयो, फेरि माइनस डब्लुए स्क्वायर बी के अरे A B square by L square point रोडको भयो, सकिहाल्यो नि त।
हजुर सर।
जतिवटा सोध्यो हामीलाई आओस् न यार, त्यो फिक्सन मोमेन्टमा के गाह्रो छ र? मर्ज गरिदिने हो कि इन्डिभिजुअललाई इन्डिभिजुअल निकाल्ने, त्यसको सम गरिदिने, मर्ज गरिदिने, सकिन। यो के को लागि भयो? फिक्सन मोमेन्ट फर एबीको लागि भयो। गाह्रो छ? गाह्रो लाग्यो यो कुरा? छैन, छैन।
छैन सर।
जस्तो सुकै आओस् हामीलाई भोलि इक्जाममा क्वेसन। अब अहिले यो क्वेसन आयो, भोलि यो खालको क्वेसन आउन सक्ला, भोलिको क्वेसन काट्ने मान्छेले यो हालिदिन सक्ला, ठाउँ पनि छ। आयो भने पनि हामीले चाहिँ ब्याकअपमा चाहिँ प्रिमेन्टालिटी जानु पऱ्यो। यसरी इन्डिभिजुअल निकाल्ने र त्यो इन्डिभिजुअल हामीले के गर्नु भन्दाखेरि कम्बाइन गरिदिनु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। ल यो कुरा बुझ्यो होला है। ल यो कुरा भयो, यही कुरा चाहिँ मर्ज गरेर अरू केही गरेकै होइन। अब एउटा क्वेसन यहाँ राखेको छु, यो क्वेसनभन्दा हामी रियल क्वेसनमा जान्छौँ अहिले हामी होइन। त्यसपछि गएर यो कुराहरू आवश्यक परेन। त्यसपछि गएर मैले यहाँ राखेको छु सुपर नोट भनेर, यो सुपर नोटमा एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट र पाँचवटा पोइन्ट, यो नै हो तिमीहरूलाई बुझ्नुपर्ने। यो पाँचवटा पोइन्ट तिमीहरूको दिमागमा हुनु पर्यो स्लोपको काम गर्ने बेलामा, यही बेसी कुरा हुनु पर्यो, बाँकी सबै प्र्याक्टिस हो, सबै प्र्याक्टिस हो। ल करणले बुझिरहेको छ? करण यहाँसम्म ठिक छ सबै कुराहरू?
ठिक छ सर।
मजा आइरहेछ नि? के नयाँ कुराहरू थाहा पाइरहेछ नि?
हजुर सर।
थाहा हुन्छ कि? अभियसली हुन्छ कि यार। तिमीहरूको 6 महिनाको हेर न, मलाई विद्यार्थीहरूको सबसे मेजर इस्यु के लाग्ने हो भने विद्यार्थीहरू गाह्रो भई भई होइन अड्की अड्की बसिरहेको छ कि साथीहरू चाहिँ। ए बाबा एउटा सानो होइन 10-15 दिनको क्लासेसले उनीहरूलाई बुस्ट गर्छ, बवाल हुन्छ भने त यार होइन। अनि अर्को मेजर प्रब्लम त के भने 6 महिना जोगियो नि त, 6 महिना अर्को 6 महिना फेरि रोकिनु, हामी चाहिँ त्यसमा चाहिँ रोकिनु परेन नि त होइन। अहिलेको यो सेसनबाट चाहिँ होइन साथीहरू जोडियो भने अहिलेको सेसनबाट चाहिँ हामीले चाहिँ होइन विदिन सर्ट टाइममा 15 दिनमा फुल रिभाइज गरेर सबै छुटेका कुराहरू अथवा हुन्छ नि त, सबै कुरा हामीलाई कहाँ थाहा हुन्छ र? थाहा हुँदैन सबै कुराहरू त होइन। कति हामी कन्सेप्ट रटिराखेको हुन्छौँ होइन, बुझेकै हुँदैन हामीहरू होइन। त्यो सबै कुराहरू एउटा यो विदिन सर्ट फ्रेममा 10-15 दिनमा सबै बुझिन्छ भने त घाटा त के छ र होइन, घाटा त केही पनि छैन। सो अब यो साथीहरूले अब बुझ्या हो कि नबुझ्या हो के हो मलाई थाहा छैन होइन। अब अवेर पनि नभएको भन्छु म चाहिँ होइन। साथीहरू चाहिँ अवेर भइदिया भए चाहिँ अब यत्रो 6 महिना 1 वर्ष कुरेर पेन्डिङ बसेर त्यो ब्याक पेपर कति तनाव दिन्छ मान्छेलाई होइन, ऊ त उनीहरूलाई थाहा छ मलाई भन्दा बढी चाहिँ होइन, कति पेन हुन्छ होला कि त्यतिखेर होइन। र यो सर्ट टाइममा चाहिँ होइन पढ्दा भए गर्दा भए खतरा हुन्थ्यो कि। मैले यति मात्रै भन्न खोजेँ, यो सर्ट टाइममा टक्क लाएर चाहिँ कसैले गाइडेन्स गरिदिएर होइन यहाँ यहाँ प्रब्लम हुनसक्छ, यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो। इक्जाम ओरिएन्टेड हामी यसरी लाग्नु पऱ्यो, इक्जाममा पहिलो क्वेसन यसरी उठाउनु पऱ्यो, यो गल्ती गर्नु भएन भन्ने कुराहरू थाहा पाउन पाएको भए 10-15 दिनमा होइन कति कति खतरा हुन्थ्यो कि है। अब के गर्ने अब, ठिक छ, के भएन, थाहा पाउनु थाहा पाउँछ तर ढिलो थाहा पाउँछ कि, लेट थाहा हुन्छ कि, लेट टाइम बितिसकेपछि 6 महिना 1 वर्ष 1.5 वर्ष गइसकेपछि लेट थाहा हुन्छ तिनीहरूलाई। अब के गर्ने, ठिक छ, यस्तै हो अब। ल अब हेरौँ, सो मैले अघि के भने भन्दाखेरि चाहिँ अघिको यो सुपर नोट, यो पाँचवटा कुराहरू एकदम हामीले यो च्याप्टरमा एकदम बुझ्नुपर्ने पाँचवटा कुराहरू छ, ठिक छ। यो पाँचवटाको इन डिटेल सुरुको पहिला हामीले चर्चा गरिसकेका छौँ। एङ्गल इन रेडियनमा हुनु पऱ्यो, यो एकदम मेजोरिटीले बिर्सिने कुरा हो, इक्जाममा जहिले पनि बिर्सिन्छ दिमागमा, प्र्याक्टिस गरे हुन्न कि पाना पल्टाउने बानी छ कि जहिले पनि हाम्रो, जहिले हाम्रो पाना पल्टाउने बानी, पाना पल्टायो अनि इक्जाममा गयो, अनि कहाँबाट हुन्छ पाना पल्टाएर हुन्छ इक्जाममा? प्र्याक्टिसै नगरिदिने कि। स्ट्रक्चर 2 भनेको त फुल्ली प्र्याक्टिस हो, हेर्दा सजिलो लाग्छ, अनि गयो इक्जाममा टाइममा सकिँदैन, अनि समस्या कहाँ भइदिन्छ भने अनि अड्किन्छ कि बिचमा गएर ला, अनि बाहिर आएपछि त हो एङ्गललाई रेडियनमा हाल्नुपर्ने, हाल्नै बिर्सेछ, कसरी नबिर्सियोस्, कहिले प्र्याक्टिस गरेन, कापीको पानाको भरमै गयो अनि याद हुन्छ कहिले न, इक्जाममा बसेर चाहिँ आफूलाई चाहिँ इक्जाम ओरिएन्टेड प्र्याक्टिस गरायो, सबै ल्याक भयो कि, अनि रिजल्ट पनि अनि के हुन्छ सोचेको जस्तो आउँदैन, गाह्रो हुन्छ हामीलाई। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो साथीहरूले है। ल यहाँ करण, सो एङ्गल रेडियन हुनुपर्छ यो कुरा हामीलाई थाहा थियो। त्यसपछि यो स्लोपको कुराहरू थियो। स्लोपमा हाम्रो जहिले पनि अलवेज फिक्स भन्ने बित्तिकै ए र सी जहिले पनि हाम्रो के हुन्छ, स्लोप जिरै हुन्छ। क्वेसनले भन्नुहोस् या नभन्नुहोस्, फिक्स सपोर्ट आउने त जहिले जिरो, तर बी भन्ने कहिले पनि जिरो हुँदैन। यसमा त स्लोप आउँछ, रोलर र हिन्ज जहिले पनि स्लोप दिन्छ, त्यसले क्वेसनले भन्नुहोस् या नभन्नुहोस् स्लोप दिन्छ दिन्छ जहिले पनि, ठिक छ। सो कहिले कहिले हामीलाई क्वेसनले एडिसनली के भनिदिन्छ भने नि, फिक्स हुँदा पनि के क्वेसनमा फिक्स हुँदा पनि हामीलाई क्वेसनले कहिले एडिसनली रोटेसन दिइदिन्छ। सो किन रोटेसन आएको छ, जब त्यहाँ जिरो हुन्छ भने थाहा छ हामीलाई फिक्समा रोटेसन किन दिएको भन्ने एउटा प्रब्लम रह्यो, एउटा यो क्वेसन रह्यो। भने अर्को कुरा चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो यो हिन्ज भन्ने कुरा छ, यो हिन्जमा त मोमेन्ट आउँछ भन्ने थाहा छ हामीलाई, फेरि एडिसनल मोमेन्ट दिइरहेको छ हामीलाई क्वेसनले 0.001 भनेर एडिसनल फेरि मोमेन्ट दिएको छ। सर यसको ट्रिटमेन्ट कसरी गर्ने हो? यो दुईवटा कुरामा धेरैजनाले बिगार्छ, मेजोरिटीको प्रब्लम हो। सर के गर्ने, मैले यहीँ एन्सर लेखिसकेको छु, हेर त थीटा बी माइनस 0.01 भन्ने कुराहरू। अब यो कुरा धेरैले बुझे तर धेरैले बुझेको छैन, ठिक छ। सो यो एउटा क्वेसन छ, मैले त्यो क्वेसन आज उठाएको छु, आजको सेसनमा हामी त्यो डिस्कस गर्छौँ बसेर। एउटा क्वेसन यस्तै खालको क्वेसन छ एउटा इक्जाममा आएको, यो क्वेसन पनि हामी गर्छौँ। यो धेरैलाई थाहा पनि छैन यो कुरा त, धेरैले यो कुरा I think एकदमै समस्याको बाटो है, त्यही भएर यो कुरा चाहिँ आज हामी गर्छौँ। तिमीलाई कति याद थियो यसमा यो ठिटा बीको बारेमा? ठिटा बीको चाहिँ ठिटा बी माइनस 0.01 हुने भन्ने कन्डिसन, करण तिमीलाई केही यस्ता खालको क्वेसन हेरेको थियो, प्र्याक्टिस गरेको थियो?
क्वेसन छ सर, कुन सालको?
यो यस्तो खालको क्वेसन छ, ठ्याक्कै साल त मलाई थाहा भएन, यो यस्तो खालको ट्रायङ्गलवाला क्वेसन आएको थियो इक्जाममा, यो खालको क्वेसन थियो। तर एकजना साथीले मैले सोधेको यो क्वेसनमा सर यस्तो खालको चाहिँ प्रब्लम हामीलाई सोधेको थिएन भनेर भनेको थियो त्यो उसले चाहिँ, एकजना भाइले चाहिँ होइन, यस्तो खालको थिएन भनेर भन्यो। तर मैले यो खालको क्वेसन देखाएको कि अब सरले अब एडिसनल अब क्लासमा पढाउँदाखेरि एड गरेर थपिदिया हो कि होइन, र थपिदिया छ भन्न खोजेको मतलब के हो भने चान्सेस छ नि त, आउन सक्यो नि त। तिमीलाई ट्विस्टिङ गरेर थोरै ट्विस्टिङ गरिदियो भन्दा आयो नि त इक्जाममा त, अनि आयो भने कि छोडेर आइदिने 15 मार्क्स चिप्लिने, स्लोपमा तिमीले 15 मार्क्स काउन्ट गरेर आउँछ होइन, मेरो स्योर मिलाउँछु म 15 स्योर ल्याउँछु भनेर गएको हुन्छ इक्जाममा, अनि सानो एउटा ट्विस्टिङ गरिदियो भने त गयो त तिमीहरू 15, अनि सकिएन। 85को 80को सल्भ गर्छु भनेको छौ, 15को झरिसकेको छौ, कतिमा झर्छ तिमीहरू 15 झऱ्यो भने 65 भइसकेको छ, रिस्की छ, गरेको सबै 100% मिल्छ भन्ने छ, टाइममा सकिन्छ भन्ने छ, क्यालकुलेसन बिग्रिँदैन, इरर हुँदैन, इरर भइहाल्छ नि, मान्छे हो नि, इरर त हुनसक्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ क्वेसन 100% एटेम्प गर्ने र सकेसम्म मिस्टेक कम गर्छु भनेर जाने हो कि, अब मिस्टेक हुँदैन भनेर भन्न सकिँदैन, मिस्टेक हुनसक्छ होइन, र सकेसम्म सबै कन्सेप्टहरू चाहिँ हामीले चाहिँ बिल्डअप गरेर जानु पऱ्यो कि यो कुराहरू चाहिँ, ठिक छ। सो हामी यो कुराहरूको बारेमा पनि डिस्कस गर्छौँ, यो ठिटा बीको बारेमा कसरी भयो यो यसको कम्बाइन है, त्यो एउटा क्वेसनै छ, त्यो क्वेसनमा हामी त्यहाँ सर गर्छौँ। अनि अघि पनि सुरुमा त्यहाँ मैले भनिसकेको थिएँ डिफ्लेक्सनको कुरा, प्लस माइनस गर्ने कुराहरू कसरी ओभरअल प्लस भयो, डिफ्लेक्सन किन माइनस भयो भन्ने कुराहरू पनि छ, यसको धेरैको प्रब्लम छ यो। त्यसपछि गएर ब्यालेन्सिङ गर्ने, मोमेन्टमा ब्यालेन्स गर्ने नगर्ने, पोइन्ट लोडमा ब्यालेन्स गर्ने नगर्ने, पोइन्ट लोडमा जहिले पनि ब्यालेन्सिङ गर्ने, जस्तो क्लक छ भने एन्टी गर्ने, एन्टी छ भने के गर्ने, एन्टी छ भने क्लक गर्ने, तर मोमेन्टमा कहिले पनि ब्यालेन्स नगर्ने, मोमेन्टमा कहिले पनि ब्यालेन्स नगर्ने, एन्टी छ भने एन्टी, क्लक छ भने क्लक, हेरे यस्ता यस्ता कुराहरू यही हो हामीले सिक्नुपर्ने कुराहरू भनेको है। अब यो कुराहरू कहीँ कसैले भन्नेवाला छैन, जबसम्म तिमीले प्र्याक्टिस गर्दैनौ, जबसम्म तिमीले बुक पढ्दैनौ, रिसर्च गर्दैनौ होइन, कसैले कसैलाई भन्नेवाला छैन, कसैले भन्दैन। सो यो सबै कुराहरू आजको हामी सेसनमा राख्नेवाला छौँ, ठिक छ। र लास्टमा फिक्सिङ मोमेन्टको फर्मुला र त्यसका चाहिँ इक्वेसनको टेक्निकहरू गरेर आजको यो सुपर नोट भनेको यो ओभरअल च्याप्टरको समराइज फर्म हो। यो यति कुरा हामीलाई थाहा हुनुपर्छ, बेसिक स्टेप सबलाई थाहा छ नि, सबैले पढिरहेको छ बेसिक स्टेपहरू त होइन। सो यो कुराहरू चाहिँ हामी चुक्नु भएन क्वेसनमा। सो यति कुराहरू आज हामी क्वेसनमा डिस्कस गर्नेवाला छौँ। जाउँ अब हामी ढिला नगरिकन अब आजको यो सेसनमा चाहिँ हामी दौडिहालौँ। ल मैले एउटा क्वेसन यहाँ राखिसकेको छु है, यो पेपर भयो। अब यो पेपर जाउँ र मैले यहाँ फ्रेम राखेको छु, पहिला हामी फ्रेमको सर हेरौँ, सर एकचोटि हेरौँ। अनि अर्को मैले बिमको पनि क्वेसन राखेको छु, त्यो बिमको क्वेसन चाहिँ हामीले त्यहाँ चाहिँ मजाले डिस्कस गरेर त्यो क्वेसन अघिको मैले त्यो के भन्छ अरे स्लोप, एडिसनल स्लोप चाहिँ हिन्जमा र रोलरमा एडिसनल स्लोप आयो भने कसरी गर्ने भन्ने चाहिँ त्यो एडिसनल कुराहरू पनि मैले यहाँ राखेको छु, हामी त्यो कुराहरू पनि होइन यहाँ गर्नेवाला छौँ। ल सो फ्रेमको इक्जाममा खासै यहाँबाट स्लोपबाट आउने भने जहिले पनि हामीलाई चाहिँ के अरे बिमको क्वेसन आउँछ जहिले पनि, बुझ्नु पऱ्यो है, यो फिक्स नै हो जहिले पनि। जहिले पनि हामीलाई चाहिँ स्लोपबाट चाहिँ अलवेज हामीलाई के आउँछ भने बिम आउँछ इक्जाममा है। फ्रेम कमै सोध्छ तर पनि फ्रेम पनि हेरौँ है, फेरि सोधिन सक्छ हुनुहोस् होइन, क्वेसन कसले काट्छ कसलाई के थाहा, त्यही भएर फ्रेम पनि हेरौँ, कन्सेप्ट उही नै हो, के फरक पर्ने होइन, फ्रेम र बिम भनेको फरक पर्ने होइन, किनभने बिमकै कम्बिनेसन त हो, बिम र हाम्रो चाहिँ कोलमको कम्बिनेसनलाई नै फ्रेम भन्ने त हो नि, अरू के छ नयाँ कुरा। बाँकी सबै कपी। ल आउँ स्टेप वानमा के गर्ने, फिक्सिङ मोमेन्ट निकाल्ने। फिक्सिङ मोमेन्ट फर एबीमा कति हुन्छ मलाई फास्ट भन ल, सर जाउँ।
0।
0 हुन्छ किनभने कुनै पनि लोड छैन, फटाफट जाउँ। त्यसो फिक्सिङ मोमेन्ट फर बिसीको लागि कति हुन्छ, बिसीको लागि फिक्सिङ मोमेन्ट कति,
40 into 6 12 12।
6को स्क्वायर बाई 2 सकिहाल्यो। ल आएन, यो पनि आयो, यो पनि आयो, ल हेर है फटाफट सर जाउँ, सर रिभाइज गरौँ फेरि दुइटा आयो। फिक्सिङ मोमेन्ट फर सिडी कति हुन्छ, सिडीको लागि
सिडीको लागि 0। के कुनै लोडै।
बस सक्यो, पहिलो स्टेप भ्याइयो। ल हेरौँ पहिलो स्टेप भ्यायो। सो यो पहिलो स्टेप हामीले गऱ्यो भने कति आयो टोटल 15मा हामीलाई 2 देखि 3 आयो। ल हेर कति सजिलो छ यति मार्क्स ल्याउनुलाई। त्यही भएर अर्को है एकदमै एकदम मेजर कुरा, पहिलोमा त हामीले फर्मुला बिर्सिनै पाइँदैन। यो पहिलोमा हामीले फर्मुला बिर्स्यो भने त यो धेरैको प्रब्लम भएको छ है, जस्तो सोच्थ्यो खतरा खतरा मान्छेको पनि फर्मुला बिर्सिदिने। अब फर्मुला बिर्स्यो किन, धेरै फर्मुला छ, अनि फर्मुला प्र्याक्टिस गरेर पनि दिमागमा सेट हुँदैन, सेट नभएपछि के हुन्छ, यहाँ स्टेप पहिलो स्टेपमा रोक्यो भने त्यसपछि बाँकीको सबै स्टेप रोकिन्छ। अब त्यसपछि तिमीहरू अगाडि बढ्नै सक्दैनौ कि, अनि तिमीलाई लास्टै गाह्रो आउँछ। ल जाउँ अब स्टेप टूमा जाउँ। अघि हामीले के भन्थ्यो, स्टेप टूमा स्लोप इक्वेसन निकाल्नुपर्छ भनेर अघि हामी चर्चा गरेको थियौँ हो। सो स्टेप फर्मुला के अरे, fixing moment AB 2 A by L 2 theta theta B र थीटा एल बाई एल। अब अहिले फिक्सिङ मोमेन्टको ए को एबीको 0 छ, आइसक्यो अगाडि नै आइसक्यो हामीलाई। 2 थिटा बाई एल, एलको ठाउँमा 4 लाई स्पान होइन, त्यहाँ हामीलाई स्पान दिएको छ, एबीको 4 भनेर दिएको छ, यहाँ एबीको स्पान 4 दिएको छ। अहिले हामीलाई डेल पनि छैन, 0 छ। हेर्नु पऱ्यो है, क्वेसनले हामीलाई डिफ्लेक्सन भन्छ, यदि भनेन भने 0, क्वेसनले हामीलाई यतिले डिफ्लेक्ट हुन्छ भनेर भन्यो भने मात्रै आउँछ होला, अदरवाइज आउँदैन कहिले पनि। सो अहिलेको लागि क्वेसन हामीलाई क्वेसनले केही पनि भनेको छैन हामीलाई डेल यति हुन्छ भनेर। सो ए हाम्रो फिक्स छ, सो ए हाम्रो फिक्स हुने बित्तिकै हाम्रो के हुने भयो, ए फिक्स हुने बित्तिकै थिटा ए 0 भयो, सक्यो। मैले के भन्छ कि फिक्स भयो, थिटा ए फिक्स भयो, फिक्स छ भने जहिले पनि 0 हुन्छ। किन सर 0 भयो सर, मैले कुरा किन बुझ्दिनँ भने सर हिन्जमा चाहिँ रोटेसन आउने अरे, फिक्समा चाहिँ हाम्रो रोटेसन नआउने अरे, किन होला सर यस्तो? ल यहाँ कस्तो हुन्छ भने नि, यहाँ लोड लागिसकेपछि यसले के गर्छ भने नि, यो तिमीहरूको के हुन्छ भनेर यहाँ थाहा तिमीहरूलाई म बुझाउँछु। यहाँ एबाट यसरी गयो भने यसरी जान्छ साथीहरू, पहिला यो कम्बाइन जान्छ, हेरे अझ तिमीलाई म क्लियर देखाउँछु। पहिला यो यसरी जान्छ अनि बल्ल यसरी घुम्छ कि हेर्दै। तर हिन्जमा के हुन्छ भने हिन्जमा यहाँबाट घुमिदिन्छ कि, फरक यति हो कि।
फिक्सले के गर्छ भने फिक्सले चाहिँ यहीँबाट च्याप दिन्छ कि, यहीँबाट च्याप दिन्छ भनेको रोटेट हुनै दिँदैन, यति भएको रोटेट हुनै दिँदैन, अनि बल्ल यहाँबाट बल्ल रोटेट हुन खोज्छ। भनेपछि यहाँ त्यही भएर ठिटा ए के भएको जिरो भएको। तर यहाँ त के हुन्छ, यहीँबाट घुमिदिन्छ, सपोर्टबाट घुम्ने भएको यहाँ त के भएको theta A is not equals to zero। फन्डा बुझ्नु पऱ्यो है, पहिले थाहा थियो होला यो कुरा चाहिँ, तर जो जसलाई थाहा थिएन मैले यो भनिदिइहालेँ, ठिक छ। सो के भने फिक्समा जिरो हुनुको कारण के हो भने यहीँबाट हाम्रो सपोर्टबाट केही सर्टेन पोइन्टसम्म के हुन्छ यो फिक्स भएर बसिरहेको हुन्छ, त्यही भएर जिरो भयो। यहाँबाट के हुन्छ हाम्रो, यहाँबाट चाहिँ हाम्रो के हुन्छ भने साथीहरू, यहाँबाट चाहिँ हाम्रो ठिटा ए चाहिँ के हुन्छ भने not equals to zero हुन्छ, भनेको सपोर्टबाट हाम्रो के हुन्छ रोटेट हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल सो जाँदा भनेपछि यसो के हुने भयो, ठिटा डी हाम्रो जिरो भयो, अरू बाँकी सबै आउने भयो, ठिटा सी पनि आउने भयो, ठिटा बी पनि आउने भयो, ठिक छ। ल त्यही गरेर चाहिँ ठिटा ए जिरो भयो किनभने फिक्स थियो, ठिटा बी आउने भयो र डेल हाम्रो क्वेसनले भनेको छ त्यही भएर जिरो भयो। सो इक्वेसन 1 यहाँबाट आयो, केही गाह्रो छ यहाँसम्म फरक
छैन सर।
छैन। त्यस्तै गरेर ठिटा बिए पनि सेम प्याटर्नले बीको आउँछ, ठिटा ए फिक्स छ त्यही भएर जिरो भयो, डेल पनि जिरो भयो, क्वेसन हाम्रो दिएको छैन भनेपछि यसको इक्वेसन पनि आयो, सकियो। त्यस्तै गरेर फेरि अब सेक्सन फर बिसीको लागि भनेको फ्रेमको यो बिसीको लागि गर्ने, अब अघि हामीले एबीलाई गऱ्यौँ, अब बिसीलाई गर्ने, सेम प्याटर्न फेरि कपी पेस्ट, बीको पनि आउँछ किनभने यहाँ कुनै फिक्स होइन, सी पनि फिक्स होइन, सीको पनि आउँछ, यो जिरो भइहाल्यो। बाँकी लगेर भ्यालु हालिदिने, यो 6 मिटरको स्पान छ, त्यही भएर 6 मिटरको स्पान यहाँ आयो, फर्मुला भयो। र फिक्सिङ मोमेन्ट फर पिसी हामीले माइनस 120 अगाडि निकालेको थियौँ, बिसीको लागि यहाँ माइनस 120 अघि हामीले त्यहाँ निकालेको थियौँ। सो सरलग हालिदिने, सकिहाल्यो। फर बिसी पनि आयो, सी पनि आयो। त्यसै गरेर यो पनि गर्ने, यो पनि गर्ने, सबै त्यो सेम प्याटर्न जाने, केही गर्नु पर्दैन। ल यहाँ हाम्रो डी भन्ने आएको छ, यो जिरो फिक्स, डी किन जिरो भयो किनभने फिक्स थियो, सी हाम्रो फिक्स थिएन, त्यो भएर आयो, इक्वेसन आयो। सो यसरी हामीले के गर्ने, हरेक अब यो स्टेप चाहिँ टूमा के गर्ने भन्दाखेरि यसरी सबै इक्वेसन हाल्दै हाल्दै जाने। अब स्टेप थ्रीमा के गर्ने, स्टेप थ्रीमा गएर के गर्ने भने स्टेप थ्रीमा गएर चाहिँ जोइन्ट इक्वेसन इक्वल लगाउने। सो यसमा के हुने भयो, ए बी सी र डी दुइटा फिक्स छ। ल मलाई भन त, यसमा कहाँ कहाँबाट लगाउने, यसमा जोइन्ट भनेको कुन हो, यसमा जोइन्ट भनेको
एम र सी।
बी र सी हो, यसमा हाम्रो जोइन्ट हो। सो भनेपछि अब यसमा के हुनुभयो, बीको लागि के हुनुभयो, बिए प्लस बिसी हो, बिए प्लस बिसी भनेपछि हाम्रो बिए अघि आइसकेको छ, एमबिए अघि हामीले निकाल्यो माथिबाट
बिए। हजुर। हजुर सर।
निकाल्यो, कति निकाल्यो हामीले अघि त्यहाँ माथिबाट हेरौँ त, एमबिए कति आयो हामीले हेरौँ है त, एमबिए ल एमबिए कति आयो भने हाम्रो हेर्दै इआई ठिटा बी भनेर आएको छ, त्यही गरेर चाहिँ।
बिए।
अनि एमबिसी कति आएको छ, एमबिसी चाहिँ एमबिसी भनेको 120 2 EI by 6 वाला आएको छ प्याटर्न। ल यहाँ एमबिए भनेको ठिटा इआई बाई बी आएको छ, अनि उताको 120 वाला आएको छ, 120 वाला यो के हो फर बिसीको लागि हो। बस यति गर्ने, अनि यसलाई सल्भ गरेर एउटा बेसिक फर्ममा ल्याउने, that is call एउटा इक्वेसन भयो। फेरि अब सीको लागि गर्ने भनेको सिबी प्लस सिडी, फेरि प्लेस गरिदिने, इक्वेसन 7 आयो, यहाँ इक्वेसन 8 आयो, अथवा यसलाई इक्वेसन 1 भन्ने, यसलाई इक्वेसन 2 भन्ने। अनि के गर्ने, यो इक्वेसन 1 र इक्वेसन 2लाई फेरि के गर्ने, सल्भ गरेर के गर्ने हामीले अननोन ठिटा बी र ठिटा सी निकाल्ने। यसमा के गाह्रो छ, त्यहाँ कति यहाँसम्म छैन, यसमा बेसिक छ सर, एकदम मजाले बुझ्यो सर। अब सर कहिले कहिले हामीलाई सर क्वेसनले इआईको भ्यालु दिन्छ, कहिले कहिले दिँदैन। दिएन भने के गर्ने भने सकेसम्म भ्यालु नहाल, इआईको नम्बर राखिदियो, केही नगर्ने, इआईको नम्बर छोडिदिने, उसले गर्छ, बाँकी भाइले गर्छ, कपी चेक गर्ने साथीले गर्छ, अरू कसैले गर्दैन, ठिक छ। सो कहिले कहिले हामीलाई के भइदिन्छ भने इआईको भ्यालु हामीले हाल्यो भने हामीलाई के भइदिन्छ भने समस्या भइदिन्छ कि कसैले चाहिँ 100 मानिराखेको हुन्छ, कसैले 1000 मान्छ, कसैले 10,000 मानिराखेको हुन्छ, त्यो भएपछि ब्लन्डर मिस्टेक हुने चान्सेस हाई हुन्छ है। के हामीलाई एभरेज थाहा हुनु पऱ्यो, एजम्सन मान्दाखेरि पनि हामीलाई यतिको रेन्जमा आउन सक्छ भन्ने हामीलाई थाहा हुनु पऱ्यो, त्यो थाहा छैन भने सकेसम्म नमानिदिने, मान्यो भने बरु बिग्रिन्छ, बरु नमानिकन गर्ने केही पनि बिग्रिँदैन। इआईलाई चाहिँ इआईले दिएछ भने राख्ने, दिएछैन भने इआईको नम्बर राखेर अगाडि बढ्ने, ठिक छ। यो कुरा तपाईँहरूलाई मैले भनिहालेँ, टिप्पणी गरेर राख्नु होला। सो त्यसरी नै हामीले के गर्नु भन्दाखेरि अब के गर्ने, अब आएको त्यो ठिटा के गर्ने अरे, ठिटा सी र ठिटा बीलाई के गर्ने, अगाडि इक्वेसन 2 को लगेर हरेकको मोमेन्ट एबीमा बिएमा लगेर हालिदिने। अब फटाफट जहाँ जहाँ अघि हाम्रो आएको थियो ल यहाँ इक्वेसन 2मा जाने, ठिटा एबी कहाँ छ ल एबीमा यो थाहा भइहाल्यो, यो पनि भ्यालु आइहाल्छ। ठिटा ई ठिटा ए अघि यसमा जिरो भइहाल्यो, ठिटा बी भर्खर हामीले निकाल्यो, हाम्रो को लागि अघि अननोन थियो भनेपछि यो ठिटा बीको ठाउँमा भ्यालु प्लेस गरेर कति आयो, ठ्याक्कै हाम्रो एमएबी आयो कि आएन भनेपछि एमएबी हाम्रो कति आयो यदि एमएबी कति आयो त भन्दाखेरि भ्यालु ठ्याक्कै प्लेस गर्दाखेरि हाम्रो ई 1 बाई ए इआई अनि यो हाल्दा इआई इआई काटेको ई ल्याएर भ्यालु हाल्नु पऱ्यो त, भ्यालु पनि हाल्नु परेन, काटिँदो रहेछ कि साथीहरू ल्याएर। ए हामी यो सोध्दैनौँ कि, हामीलाई त एजम्सन गऱ्यो 1000 हाल्यो 10,000 हाल्यो लफडाबाजी गऱ्यो त्यहाँ होइन, पोइन्टमा आउँछ के के आउँछ, अनि त्यो झन् झमेला हुन्छ कि त्यहाँ। त्यही भएर सकेसम्म इआईको नम्बर राखिदिनु जहिले पनि, दिएछैन भने इआईको नम्बर राखिदिनु। यो क्वेसन मात्रै होइन, चाहे मोमेन्टमा होस्, चाहे चाहिँ 2 इन्च आर्चमा होस्, चाहे आइएलडीमा होस्, जहाँसुकै होस्, भ्यालु दिएछैन भने सकेसम्म नराख्नु होला सकेसम्म। ल जाउँ। त्यसपछि गएर एमबिएको पनि आयो, एमसिपिसीको पनि आयो, एमसिडीको पनि आयो, सबैको आयो। यसरी गरेर हामी सबैको मोमेन्ट निकाल्यौँ। ल भन मलाई यसमा केही गाह्रो छ कि छैन, के नबुझ्ने यहाँसम्म, कुनै प्रब्लम भयो यहाँसम्म?
छैन सर।
छैन, एकदम बेसिक रहेछ यहाँसम्म, एकदम मजाले बुझिरहेको छ यहाँसम्म होइन, आनन्द आइरहेछ। ल अब लास्टमा यो फिगरमा के छ तिमीलाई समस्या छ कि छैन फिगरमा?
छैन सर।
फिगर मजाले बुझिरहेछ, क्लियर बुझिरहेछ फिगर?
उम्, उम्,
सकिहाल्यो त, झन् आनन्द भयो। सो ल अब सर एकचोटि हेरिहालौँ। सो यसमा गर्ने केही पनि होइन, यो फिगर बनाउने बेलामा हामीले दुईवटा स्टेप बुझ्नु पऱ्यो, स्टेप 1 र स्टेप 2। ल फटाफट सो हामीले स्टेप वानमा के गर्नु पर्यो भने स्टेप वानमा चाहिँ जुन हामीले फाइनल मोमेन्ट निकाल्यौँ नि, फाइनल मोमेन्ट त्यही मोमेन्ट राख्यो, अरू केही गरे होइन। ल हेरिहाल्नु त फटाफट, हाम्रो एमएबीमा कति आयो फाइनल मोमेन्ट? एमएबीमा हाम्रो फाइनल मोमेन्ट कति आयो? ल यहाँ एमएबी फाइनल हो 45 आएको छ, प्लसमा आएको छ भनेको क्लकवाइज हो। ल बिए कति आएको छ? 90 आएको छ भने चाहिँ क्लकवाइज हो। ल दुइटै हाम्रो क्लकमा आएको छ होइन, एमएबी पनि क्लक, एमबिए पनि क्लक। ल यो फिगरमा एमएबी पनि क्लक, ल हेर क्लक भनेको के हो? क्लक भनेको यसरी आएको हो कि होइन? यो क्लकवाइज हो।
हजुर सर।
त्यसपछि बिए भनेको के गरेको छ? क्लकवाइज आएको छ। सो बिए भनेको यसरी क्लक हो कि होइन? डन।
हजुर सर।
सो सुरुको क्लक कतिले छ अरे? सुरुको क्लक चाहिँ हाम्रो क्लकवाइज 45 छ अरे। यो यसरी क्लक गर्यो भने यसले इम्प्याक्ट पार्यो भने यसले के गर्न खोज्छ? यो बिमलाई माथितिर धकेल्न खोज्छ, भनेको उतातिर जा भन्छ, भनेको यसरी सिफ्ट भयो भन्छ यसले। है यसले के गरेछ भने क्लकवाइजले चाहिँ त्यो बिम ए भन्ने जोइन्टलाई चाहिँ यसले के गरेछ? यसरी प्रेस गरिदिएको छ। सो यसले यसरी प्रेस गरेपछि कतातिर जान्छ होला? यता जान्छ, यता जान्छ, लेफ्ट या राइट?
कुन सर? Point बी।
ए भन्ने पोइन्ट यसरी क्लकवाइजले प्रेस गर्यो भने राइटतिर जान्छ या लेफ्टतिर जान्छ? सिम्पल कुरो,
राइटतिर।
अभियसली राइटतिर जान्छ हाम्रो। सो त्यो भएर के भयो? यो राइटतिर यसरी माथि उठ्यो। त्यस्तै गरेर बिएमा पनि के थियो? क्लकवाइज थियो। सो क्लकवाइज यसरी हानेपछि के हुन्छ? यो उतातिर जान्छ होला, लेफ्टतिर गयो होला। सो यसरी के भयो? यो 90 र यसरी यो 45लाई के गर्ने? यसरी जोइन गरिदिने। कति सजिलो, ओहो सिम्पल फन्डा रहेछ, टाउको दुखाउनै नपर्ने रहेछ। तर विद्यार्थीलाई केही गाह्रो भइदियो फेरि समस्या फेरि है, यति गर्न गाह्रो भएको विद्यार्थीलाई अरू केही पनि होइन, केही पनि थिएन वास्तवमा क्वेसन। सो त्यस्तै गरेर फेरि बिसीमा जाने, बिसीको क्लकको एन्टी हो, बिसीको एन्टी आएको छ, तपाईँले हेर्नु होला एन्टीमा तपाईँहरूको 90 आएको छ। त्यस्तै गरेर सिबीको हेर्ने, सिबीको पनि के आएको छ हाम्रो? सिबीको हाम्रो को पनि सिबीको हाम्रो क्लकमा आएको छ, 90 आएको छ। सी यसरी प्रेस गर्दाखेरि माथि गयो, यसरी प्रेस गर्दाखेरि एन्टीमा पनि फेरि के भयो? माथि गयो। सो यसलाई के अरे यसरी जोडिदिनु, ल कति सजिलो। त्यस्तै गरेर फेरि के गर्ने? सिडीको पनि गर्ने, सिडीको हाम्रो एन्टी आएको छ र हाम्रो डिसीको के आएको छ? हाम्रो डिसीको हाम्रो क्लक आएको छ। सर तपाईँको घर थाहा पाउनु भयो, भ्यालु नै नहेरिकन यो क्लक हो यो एन्टी भनेर थाहा भइहाल्छ नि। फिगर हेर्नु न कुन साइडतिर गएको छ, यसरी प्रेस गरेर भने फिगर कता यता जान्छ, यसरी प्रेस गरेर कता यता जान्छ, त्यही हेरेर भने मैले। यसको लागि के म्याजिक चाहिन्छ र? केही पनि चाहिँदैन, डाटै नहेरिकन भ्यालु नै नहेरिकन कसरी क्लक एन्टी भन्छ, यही फिगर हेरेर भने हो। अनि यो फिगर पनि यही क्लक र एन्टीकै बेसमा बनाइरहेको छ कि अरू के गरेको होइन। सो यसरी के गरेको, यसलाई यसरी जोइन गरे हो। पहिलो काम भनेको हामीलाई दिएको फाइनल मोमेन्टलाई क्लक हो कि एन्टी हेरेर के गर्ने? इम्प्याक्ट गर्ने, अनि यसलाई के डाटा जोड्ने। यति गऱ्यो भने पनि 50% मार्क्स पायो, भनेको 5 मार्क्सको छ भने 2.5 मार्क्स आयो तिमीहरूलाई। अब त्यसपछि बल्ल अब के गर्ने? ड्यु टु एक्सटर्नल लोडिङलाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि चाहिँ ड्यु टु एक्सटर्नल लोडिङलाई हेरेर हामीले के गर्ने? यहाँ भ्यालु प्लेस गर्ने। अब हाम्रो यहाँ के छ भने एबी भन्ने ठाउँमा अहिले हाम्रो लोड छैन। लोड छ हाम्रो? एबीमा लोड छ अहिलेको फ्रेममा? छ त हाम्रो छैन।
हजुर सर।
अघिको हाम्रो एबीमा लोडै छैन, लोड नभएपछि के भयो? कुनै पनि लोड आएन, सक्यो। बिसीमा छ, सिडीमा छैन, सिडीमा पनि आएन, सक्यो। भनेपछि बिसीमा छ। बिसीमा के हुन्छ हाम्रो? यसले के दिन्छ? कुन सेप दिन्छ? Due to UDL always parabolic shape दिन्छ। थाहा छ न यो कुरा?
हजुर
हामीले डिस्कस गरेँ होला सोममा पनि, सोममा हामीले मजाले गरे हो त्यो बिममा जहिले पनि युडिएल छ भने के दिन्छ? जहिले पनि प्याराबोलिक सेप दिन्छ। अब सर कतिले दिन्छ सर? धेरैलाई यसको भरमा सिधै थाहा छ भने सिधै गर्दा नि भयो, सिधै आउँछ भने। होइन सर मलाई थाहा छैन सर, मैले बिर्सेँ भने उसले के गर्ने ब्याकअपमा? उसले रियाक्सन निकाल्ने अनि ठ्याक्क मिड पोइन्टमा एल बाई टूमा उसले ठ्याक्क निकाल्ने, त्यो गर्ने उसले। यदि जसलाई सिधै थाहा छ उसले के गर्ने? सिधै डब्लुएल स्क्वायर बाई 8 हाल्ने। यो थाहा थियो हामीलाई फिक्सिङ मोमेन्ट?
सर।
तर फिक्सिङ मोमेन्ट भन्दा आएछ maximum BM, maximum bending moment चाहिँ युडिएलको केसमा कति हुन्छ अरे? डब्लुएल स्क्वायर बाई 8 हुन्छ, जहिले पनि पिकमा हुन्छ। ल यहाँ हेरौँ, यो एक्सर्साइज कसरी आएछ। डब्लुएल स्क्वायर भनेको कति? 6को स्क्वायर डिभाइड बाई 8। डब्लु कति हामीसँग? 40 होला I think. 40 into 6 6 into 6 36 भयो, डिभाइड बाई 8, 8 पञ्च 40, 36 इन्टु 5 गर्दा कति आयो? 180 आएन? त्यही 180 गरेर आयो। कति सजिलो, केही गर्नु नपर्ने। त्यही भएर डाइरेक्ट फर्मुला राख्न थाहा हुनु पर्यो। फर्मुला सबैभन्दा मेजोरिटी हो यहाँ, जसले फर्मुला बिर्स्यो स्ट्रक्चर टूमा गयो। यसै त हाम्रो टाइम पुग्दैन, त्यही माथि हामीलाई चाहिँ धेरै सोच्नु पऱ्यो भने अनि इक्जाममा हामीले समयमा हामीले गर्न सक्दैनौँ र भ्याउँदा पनि भ्याउँदैनौँ। यो कुरा हामीले बुझ्नु पऱ्यो। ल डन। सो यो कुरा सक्यो, फिगर पनि भ्याइयो। I think केही गाह्रो थिएन I think मलाई लाग्छ। के गाह्रो थियो यसमा अहिलेसम्म?
होइन सर,
छैन, केही थिएन। हामीले सर एकचोटि कुराहरू ओभरअल समराइज गऱ्यौँ, स्लोपमा के के थियो स्टेप सर हेऱ्यौँ होइन, एङ्गललाई रेडियनमा लानुपर्छ होइन, डिफ्लेक्सन दियो भने राख्ने, अदरवाइज नराख्ने, यी सबै कुराहरू हेऱ्यौँ। ल अब अर्को क्वेसन हेरौँ। यो क्वेसन हेर्ने बित्तिकै लगभग अब बाँकीको हाम्रो सबै कुराहरू सल्भ आउट हुन्छ, ठिक छ। आजको सेसनको सबै सल्भ आउट हुन्छ, सबै क्वेरिजहरू अब यो भिडियोमा सबै आउँछ, यो क्वेसनमा आउँछ सबै कुराहरू। त्यसपछि तिमीहरूले के गर्ने भने अब मस्त बसेर घरमा बसेर प्र्याक्टिस गर्ने, ओल्ड क्वेसन सबै हेर्ने होइन, जहाँ जहाँ डाउट गरिसक्यो हौ, हो मैले त्यही भनेको।
यो क्वेसन गरेछु सर।
सो यो क्वेसन गर्ने हो, यो कहाँ आएको छ कि मलाई थाहा छैन होइन, तर आउँछ आएको 19मा, 19 कतिमा आएको स्प्रिङमा?
2019मा स्प्रिङमा आएको।
गुड। ल यो स्प्रिङको आ भने यही क्वेसन हो कि एकछिन पढ त क्वेसन सर हेर त। Support D rotate by 0.011 radian clockwise अरे, अनि सपोर्ट डी यो थियो अरे, अनि टिबी भयो, अनि यो पनि भनेको छ हामीलाई क्वेसन हेर्दाखेरि
हजुर सर। हजुर। थीटा ए माइनस एन्टीमा छ सर।
ठिटा ए एन्टीमा छ, गुड। ठिटा ए एन्टीमा छ हाम्रो।
सेम क्वेसन हो, सेम क्वेसन हो। अनि डेल ए अनि डेल बी दुवै तल गएको छ,
हो ठिटा हो, गुड।
सिङ्क भएको छ।
यो ठिटा ए सपोर्ट ठिटा ए भन्ने हाम्रो एन्टी दिएको क्वेसन हामीलाई,
हजुर सर,
यो क्वेसन दिएको छ हामीलाई, ठिटा ए एन्टीमा दिएको छ हामीलाई, दिएको छ नि होइन?
2000 दिएको छ।
हो, तिमीले यसलाई कसरी ट्रिटमेन्ट गर्यौ, कसरी गर्यौ यसलाई? यो ठिटा ए, तिमीले ठिटा ए ठाउँमा कति राख्यौ? यहाँ त आउला नि, यहाँ त two theta A plus theta B minus three del by L भन्ने ठाउँमा त तिमीले ठिटा एक भ्यालु राख्यौ होला, तिमीले कति राख्यौ यहाँ
थीटा डी
भन त, यहाँ कति हाल्यौ तिमीले?
थीटा ए सपोर्ट डीमा होइन सर, यो क्लकवाइजमा छ।
होइन, सुन सुन, मैले के भने, मैले तिमीलाई के भनेको भने नि, जस्तै मैले मानौ मैले त यहाँ fixing moment for AD गर्नु पऱ्यो। एडी गर्ने बेलामा त के आउँछ? फिक्सिङ मोमेन्ट फेरि मोमेन्ट फर एडीलाई के हुन्छ? Fixing moment for AD plus two theta EI by two EI by L, अनि त्यसपछि गएर two theta A plus theta D minus three del by L भन्ने आउँछ आउँदैन? यति सही हो यसमा?
हजुर सर।
ल, फिक्सिङ मोमेन्ट फर एडीलाई पनि तिमीले गर्यो होला, यसमा पनि आपत्ति भएन, यो पनि गर्यो आपत्ति भएन। हो, यो टू ठिटा एमा कति राख्ने हो भनेको ठिटा एमा कति हाल्ने भ्यालु एडीको लागि कति भन त?
ठिटा एमा सर म योमा 0.01 पोजिटिभ हाल्छु। यो theta A minus 0.001,
theta A
minus 0.001।
हो, मैले यही कुरा बुझ्न खोजेको कि यो ठिटा ए चाहिँ किन आयो भन्ने खोजेको मैले, किन कम्बाइनमा भयो भन्न खोजेको, कम्बाइन कसरी आयो, सिङ्गल किन भएन? ठिटा ए त हाम्रो पहिले पहिले भनेको त -0.001 भनेर यति हाल्दै हुन र यो फेरि कहाँबाट आयो, यो ठिटा कहाँबाट आयो फेरि एक्स्ट्रा
किनकि सर यो
भन त ल, के बुझेछ हामीले यसमा? हेर है, मैले सिधा कुरा भनेको, यदि बुझेको छैन भने हामीले पर्टिकुलर क्वेसनमा ए यसमा चाहिँ यस्तो गर्ने रहेछ है भनेर याद गरेर जान्छौँ हामीहरूले होइन। अब भोलि गएर नयाँ ट्विस्टिङ आइदियो भने फेरि गाह्रो हुन्छ, नयाँ अलिकति ट्विस्टिङ गरिदियो भने तिमीलाई झन् गाह्रो हुन्छ। तर मैले बारम्बार तिमीलाई भन्छु कि कन्सेप्ट जबसम्म बुझ्दैनौ तबसम्म बुझ्ने कुराहरू तिमीलाई थाहा पाउँदैन, अलिक गाह्रो हुन्छ, तिमीलाई स्ट्रङली भन्न सक्दैनौ कि ट्राई गर केही भएन, बिग्रेर केही भएन, ट्राई गर, ट्राई गर्ने हो के छ, सबै कुरा थाहा हुनैपर्छ भन्ने पनि त छैन नि। किन होला, कारण के होला दुइटा कम्बाइन आएको? यदि बुझेर गरेको छौ भने लङ लास्टिङ याद हुन्छ, कहिले बिर्सिँदैनौ तिमीहरूले है। यदि बुझेको छैन भने चाहिँ चान्सेस हाई हुन्छ बिर्सिनु फेरि। करण सुनिरहेको छ मलाई?
हजुर सर,
ल अब यहाँ मेन भएको के हो भने नि, ठिटा ए भनेको यो हो कि ठिटा ए भनेको हिन्ज यो रोलर हो कि रोलर, ठिटा ए भनेको रोलर हो कि होइन?
हजुर सर,
हो नि। सो यो ठिटा एले के गर्न खोज्छ, यसरी रोटेट गर्न खोज्छ त भनेको यसमा के हुन्छ, सपोर्टबाट के हुन्छ, रोटेट हुन्छ यो। यसमा अलरेडी ठिटा ए आइसकेको छ, रोलर र हिन्जको लागि ठिटा ए अलरेडी आइसक्यो कि उसले क्वेसनले भन्नुहोस् नभन्नुहोस्, क्वेसनले हामीलाई यो क्वेसनले नभने भए पनि -0.01 एन्टीमा यदि नभनेको भने पनि ठिटा ए त आउँथ्यो आउँथ्यो कि, यसले भनेर आएको हो र होइन। रोलर र हिन्ज भनेपछि त्यहाँ बाई डिफल्ट त्यहाँ हाम्रो रोटेसन आइसक्यो, ठिटा ए आइसक्यो। तर भइदियो के हो भने अहिलेको लागि हामीलाई क्वेसनले एडिसनली हामीलाई क्वेसनले के भनिदियो भने 0.001 हामीलाई क्वेसनले अलरेडी एडिसनली दियो, एन्टीमा दियो हो। त्यही भएर हाम्रो बाई डिफल्टवाला ठिटा ए क्वेसनबाट अराइज भएको, त्यो रोलर अथवा हिन्जबाट अराइज भएको ठिटा ए र हाम्रो योवाला चाहिँ हामीलाई एडिसनल दिएको एन्टीको के गरेको हामीले कम्बाइन गरिदिएको। सो ठिटा ए बाई डिफल्ट त्यो स्ट्रक्चर या सिस्टमबाटै क्रिएट भएको ठिटा ए हो भने यो हामीलाई क्वेसन दिएको एडिसनलवाला, एडिसनल दिएको हामीलाई यो माइनस एन्टीमा दिएकोलाई के गरेको भने यहाँ -0.001 भनेर राखेको। अब बुझ्यो बुझेन कम्बाइन बुझ्यो, क्लियर भयो अब है?
हजुर सर,
यसरी चाहिँ कुराकानी बुझ्नु भयो।
हजुर।
सो यसरी हामीले के गरेको, कम्बाइन गरेको ठिटा ए को बाई डिफल्ट सिस्टमको स्ट्रक्चरबाट दिएको रोटेसन प्लस क्वेसनले हामीलाई भनेको एडिसनलबाट हामीले के गरेको यति बेला मर्ज गरेर हामीले जोडेको। यति कुरा बुझ्नु पर्यो। यो क्वेसनको नयाँ ट्विस्टिङ भनेको यति हो कि यति। अब जस्तै ठिटा डी अरे, ठिटा डी कति हुनुभयो? ठिटा डी भनेको कति हुनुभयो? ठिटा डी भनेको सिस्टमबाट कति हुन्छ बाई डिफल्ट? कति आउँछ ठिटा डी सिस्टमबाट?
ठिटा डी भनेको ठिटा डी अनि यो 0.0।
कति आउँछ बाई डिफल्ट? क्वेसनले अरू के भनेको छैन हेर है, जिरो आउँछ, किनभने यो फिक्स हो सर। फिक्स हो भन्दा अघि भर्खर हामीले हेरे हो नि, बाई डिफल्ट सिस्टमबाट स्ट्रक्चरमा जहिले पनि जिरो आउँछ, डन। तर अब बल्ल क्वेसन हेरेर यहाँ पढ्ने, सरी हाम्रो त एडिसनल पनि देखाएको क्वेसनले एडिसनली हामीलाई support D is rotate by 0.001 radian भनेर हामीलाई सिस्टमले नै दिइसकेको छ। सो अब बल्ल के गर्ने, क्लकवाइज भनेको छ, क्लकवाइज छ भनेपछि के गर्ने, सिस्टमको जिरो प्लस एडिसनल कति 0.001 भनेर प्लसमा आयो, क्लकवाइज भनेपछि कति आयो 0.001 आयो। बुझ्यो?
हजुर सर,
ठिटा डी हो। यसरी हामीले कम्बाइन, अघि कम्बाइन त यहाँ पनि भएको हो, जिरो पोइन्ट समथिङ भनेर जोडेको हो, तर सिस्टमको जिरो आइदियो भनेको आफ्नो सिस्टमको जिरो प्लस एडिसनलवाला चाहिँ यहाँ आएर बसेको, यसलाई कम्बाइन गरेर यहाँ आयो। यति हो एउटा मेजर बुझ्नुपर्ने यो क्वेसनमा हामीले। भने अर्को सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा कहाँ छ भने अर्को हामीले बुझ्नुपर्ने भनेको डिफ्लेक्सनमा छ। के भन्छ हामीलाई क्वेसनले? हेरिहालौँ फटाफट। क्वेसनले के भन्छ हामीलाई भने support A and B sink down by कति भनेको छ? 10 mm भनेर भन्छ। र हामीलाई अहिलेको लागि क्वेसनले के भनेको छ? 300 अथवा 3000 हामीलाई चाहिँ किलोमिटर पर मिटर स्क्वायरको हामीलाई क्वेसन डाटा दिइसकेको छ, ठिक छ। सो यो अब सिङ्क डाउन बाई 10 mm भन्ने छ। अब यो कतिको बुझाएको छौ मलाई थाहा छैन तिमीले है, कतिको बुझाएको छौ। अब यही हो यसको यो क्वेसनको एकदमै युनिक पार्ट भनेको, बाँकी सेम कपी पेस्ट हो। अघि हामी जसरी फ्रेममा क्वेसन गऱ्यौँ, सुरुको फिक्सिङ मोमेन्ट निकाल्ने, त्यसपछि गएर चाहिँ स्लोप डिफ्लेक्सनको इक्वेसन फर्मुला हाल्ने, त्यसपछि गएर त्यो इक्वेसन फर्मुला फेरि जोइन्ट इक्विलिब्रियम कन्डिसनमा अप्लाई गर्ने, त्यहाँबाट निकालेको स्लोपको ठिटा ए ठिटा बी अथवा के के आउन सक्छ त्यहाँबाट सबै ठिटालाई हामीले के अरे लास्टमा चाहिँ स्टेप टूको मोमेन्टमा राखेर हामीले के गर्ने, हरेकको फाइनल मोमेन्ट आउटपुट निकालेर र ती सबै फाइनल मोमेन्टलाई हामीले के गर्ने भन्दाखेरि त्यसको डायग्राम प्लट गर्ने। ओभरअल त्यही नै हो भर्खर हामीले जुन फ्रेममा डिस्कस गऱ्यौँ। अब आउँ, म यहाँ तिमीलाई सानो क्वेसन गरिहालेँ। अब रह्यो रोटेसनको कुरा। रोटेसनको कुरा मैले अगाडि पनि भनेको थिएँ, जो जसले यो अहिलेसम्म हेरिरहेछ है एकदम बुझ्छ, अदरवाइज केही बुझ्नु छैन। ल यहाँ अब यहाँ अब रह्यो डिफ्लेक्सनको कुरा। डिफ्लेक्सन कुरा म थोरै गरेँ, कतिको तिमीलाई आउँछ त्यसमा धेरै नजाउँ। डिफ्लेक्सन त्यसपछि यो च्याप्टर लगभग भ्याइयो, मैले भन्नुपर्ने कुराहरू केही कुराहरू त्यो समराइज गरिदिएँ। अब अहिले भनेका सबै कुराहरूलाई सुपर नोट समराइज गरेर यो कुराहरू मिस्टेक हुनसक्छ भनेर लेखिहाल्ने, फटाफट समराइज गरिहाल्ने। त्यसपछि बारम्बार यो हेर्न चाहिँ नपरोस्। त्यसपछि ब्याकअपमा प्र्याक्टिस गर्ने। अबको समय 2 घन्टा 3 घन्टा 4 घन्टा कति समय बच्छ, मस्त प्र्याक्टिस गर्ने होइन। अनि त्यहाँ डाउटहरू गोलो गरेर राख्ने, अनि भोलिको फेरि फर्स्ट सेसनमा मलाई के भन्छ ती डाउटहरू तपाईँहरूले सोध्ने, ठिक छ। अनि हामी त्यहाँ मजाले डिस्कस गर्छौँ। र भोलि नै हामी के गर्छौँ फेरि ब्याकअपमा ओल्ड is गोल्डका 5वटा 6वटा सेटहरू इक्जाममा आएको अहिलेको लेटेस्ट सेटहरू हामी त्यहाँ मजाले बसेर हामी सबै सेटहरू एक 1 to 1 केलाउँछौँ। अनि कहाँ कहाँ ट्विस्टिङ छ, कहाँ कहाँ भन्नुपर्ने छ त्यहाँ म भन्छु। अनि हामी त्यसरी के गर्छौँ, यो च्याप्टरलाई ऱ्यापअप गरेर हामी नेक्स्ट च्याप्टरको लागि तयारी गर्छौँ। ल सो यो डिफ्लेक्सनमा फटाफट हामी आइहालौँ। सो हामीलाई अहिले क्वेसनले के भनिदियो भने जस्तै मानौँ यही क्वेसनमा आउनु, यही क्वेसनमा जाउँ न, अरूको किन डिस्कस गरौँ, यही क्वेसनको बारेमा डिस्कस गरौँ न होइन, यो गरिरहेको छौँ। ल के भनेको छ यो फिगरमा हामीलाई सपोर्ट कुन कुन अरे, सपोर्ट ए र बी अरे, सपोर्ट ए र बी चाहिँ सिङ्क डाउन भएको छ अरे। ल हेरौँ फर एबीको लागि मलाई यति केही भन्नु पर्दैन। डिफ्लेक्सन फर एबीको लागि कति हुन्छ करण, मलाई यति भन ल, डिफ्लेक्सन फर एबीको लागि कति हुन्छ,
डिफ्लेक्सन फर एबी होइन सर?
एबीको लागि कति हुन्छ? कति हुन्छ? 10 mm डाउन भएको छ अरे होइन।
जिरो।
एबीको लागि 10 mm डाउन भएको छ अरे। ए भन्ने सपोर्ट, सरी ए अरे यो डी एबी भन्दा वास्तव फेरि म एबी भन्न आएको कि डिए भन्छु भनेको एबी, त्यो तिमीले एन्सर भनेको सही रहेछ, मैले डिए राख्नु खोजेको एबी भएको छ। डिएको लागि कति हुन्छ अरे डिफ्लेक्सन?
डिए को लागि डिफ्लेक्सन होइन सर?
भन त।
यो 10 माइनस 0 10 हुन्छ।
10 हुन्छ, ल ठिक छ, 10 भयो, 10 mm भयो, प्लस कि माइनस? मलाई चाहिएको यति मात्रै हो।
सर, यो प्लस नै हुन्छ। 10 माइनस 0 प्लस नै।
कन्फर्म हो? आफू स्योर हुनु पऱ्यो। अब तिमीले बुझेर गरेको छौ कि मलाई कसरी गर्छ मलाई थाहा छैन, तिमी कन्फर्म हो? डन।
कन्फर्म सर, कन्फर्म।
के को बेसमा भने ल मलाई थोरै बुझाउ त, तिमीले कसरी प्लस भन्यौ, के को आधारमा भन्यौ?
सर, यो किनकि सर ठिटा ए डिफ्लेक्ट भएको छ होइन सर, तल सिङ्क डाउन भएको छ।
ल भनेको ल ठिटा ए, ल ठिटा ए सिङ्क डाउन भएको छ, ल यहाँ पुग्यो, ल हो, ल एबाट एरिया पुग्यो, ल
अनि यहाँबाट लाइन तान्ने हो, त्यसपछि एङ्गल बनाउने हो सर। पोइन्ट ए, यो पोइन्ट डीबाट हेर्ने हो सर।
लाइन पोइन्ट डीबाट हेर्ने हो यो हो।
हजुर सर।
अनि कसरी भयो plus?
अनि योमा sir del A minus del D गरेर 10 minus 0 गरेर 10 आउँछ।
Del A minus del D गरेर
10 माइनस 0।
10 माइनस 0, त्यो भएर 10 भयो। ल ठिक छ, आफ्नो प्याटर्न हो। तर यति हो कि अहिलेसम्म तिमीले त्यो जति पनि क्वेसन प्र्याक्टिस गरिरहेको छौ त्यसमा यो डिफ्लेक्सनमा त प्रब्लम भएको छैन नि अहिलेसम्म त?
छैन, छैन।
गुड गुड, ठिक छ। सो जुन जुन प्याटर्नले पढिरहेको छ त्यसलाई नै फलोअप गर है, फेरि नयाँ कुरा हाल्न खोज्दाखेरि झन् गाह्रो हुन्छ। सो अहिलेसम्म खासै प्रब्लमेटिक भएको छैन, सबै डिफ्लेक्सनहरू प्र्याक्टिस गर्दा मिलिरहेको छ भने त्यसलाई क्यारी अन गर है, यसलाई नै गर, अरू यसमा अरू खासै प्रब्लम हुँदैन, ठिक छ?
किनकि सर डिफ्लेक्सन एमा त डीमा त भएकै छैन, अनि एमा भएको छ।
छैन, गुड, सही हो, सही हो, सही हो, त्यही नै हो। ओ गुड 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 गुड। अनि त्यसो भने ठिटा के अरे डेल डिए त्यति हुन्छ, डेल अब एडी कति हुन्छ? एडी
एडी।
कति हुन्छ अब डेल ए? अब थाहा छ, अब तिमीले theta D minus theta A भन्नु फेरि अब त्यही हो, त्यही हो।
हजुर हजुर सर।
एडी भनेको theta D minus theta A हो कि होइन?
हजुर सर। हजुर सर, सेम नै हुन्छ।
अब यहाँ अब सुन, तिमीले भनेको हिसाबले जाने भन्दा फेरि अब के हुन्छ यहाँ ठिटा डी भनेको सर छैन, 0 भयो, माइनस ठिटा ए भनेको सर 10 छ भनेको त यहाँ त माइनस 10 आयो फेरि। अब के गर्ने, तनाव भयो त यहाँ त। अघि प्लस 10 आयो अहिलेको फर्मुलाबाट, अहिलेको फर्मुलाबाट माइनस आयो नि त, कुरो त बिग्रियो त। कुन चाहिँ राइट एन्सर हो, कुनलाई मान्ने, गाह्रो भयो त,
सर यो 10 नै हुन्छ सर, पोजिटिभ नै हुन्छ, किनकि डिई र एडी हेर्दा नि सेम नै हुन्छ सर।
कुनलाई मान्ने अब? हो है। यो कुरा बुझ्नु पऱ्यो है। अब तिमीले अघि भनेकै प्याटर्नबाट ए माइनस डी गर्दा ल 10 आएर ठिक छ भयो अरे अब, तर यो भनेकोलाई त अघि के थियो ठिटा एडी थियो नि त। अब मलाई डिए निकाल्नु पऱ्यो भन्दा के हुन्छ, फेरि उल्टो हुन्छ, माइनस यो हुन्छ, गर्दा फेरि माइनस आइदिन्छ। तर कुनलाई फाइनल मान्ने, अब फेरि त्यो झमेला हुन्छ है। पहिला आफूलाई कन्फर्म छ ढुक्क छ भन्दा समस्या भएन, ठिक छ, त्यसरी नै गर है। सो मैले एउटा ब्याकअपमा के राखेको छु भने ब्याकअपमा चाहिँ जस्तै मानौ यो ए र यो डी, सरी यो डी र यो ए, एउटा ब्याकअप के हो भने नि, एउटा यसो मैले अगाडि मोमेन्टको मैले भिडियो राखेको थिएँ, मोमेन्टमा पनि मैले I think भनेको थिएँ, तिमीले भिडियो हेरेको थियो त्यो मोमेन्टको हेरेको भिडियो,
छैन सर।
मैले मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट भिडियो हालिदिएको छु है। त्यहाँ मैले मजाले डिस्कस गरेको छु। त्यहाँ मैले के भनेको थिएँ, यसैको बारेमा भनेको थिएँ। त्यहाँ कि मैले के भनेको थिएँ भने जसरी 10 एमएमले डिफ्लेक्सन भयो अरे, अब यो डी भन्ने पोइन्टलाई हेर्नुपर्दा चाहिँ यहाँ कति सजिलो छ, केही गर्नु पर्दैन, टक्क गऱ्यो भने यो सपोर्टबाट यो जहाँ जुन डाउन साइड आयो, जुन सिङ्क भयो, त्यो सिङ्कबाट मैले एउटा हिँडा लाइन तान्छु, यसरी लाइन तानेँ। अब यो डी भन्ने पोइन्ट यो लाइनबाट अप छ कि डाउन छ, यो लाइनबाट
अफ छ।
त्यही अप भएर प्लस भएको, सक्यो, ऱ्यापअप। त्यस्तै गरेर यही पोइन्ट मानौ यहाँबाट अपलिफ्ट भयो अरे, यो डी भन्ने चाहिँ ए भन्ने पोइन्ट अपलिफ्ट भयो अरे, अप यहाँ माथि जान्छ होला, माथि गएपछि अब यो लाइनलाई जोड्नु पऱ्यो, यो पोइन्टसँग जोड्नु पऱ्यो। यो हाम्रो डी थियो, यो हाम्रो ए थियो। अब चाहिँ ए चाहिँ अपलिफ्ट भयो 10 एमएमले, अघि सिङ्कबाट डाउन गयो, अब अपलिफ्टबाट यता गयो। अब यसबाट के गर्ने, अपलिफ्ट भएको पोइन्टबाट के गर्ने, ए ड्यासबाट, ए ड्यासबाट है, एबाट होइन, जहाँ गएको अघिको लागि ए ड्यास भनेको यो थियो, ए यो ए ड्यास यो जहाँबाट हो त्यो ड्यासबाट एउटा लाइन तान्ने, फटाफट लाइन तानिदिइहाल्ने। सो त्यो लाइन तान्यो भने अबको चाहिँ यो मेरो लेफ्ट भन्ने डी भन्ने पोइन्ट डाउन छ कि अप छ?
यो त त्यहाँबाट त डाउन छ।
डाउन छ, डाउन भयो नि। अघि यो डी भन्ने यो लाइनबाट अप थियो, अब यो लाइनबाट यो डाउन छ, त्यही भएर माइनस भयो। सक्यो।
हजुर।
फन्डा बेसिक छ, फन्डा बेसिक छ। त्यही पनि आफूले जसरी गरेको छ प्र्याक्टिस त्यसरी नै गर है, चेन्ज गर्नु पर्दैन प्याटर्न चाहिँ, आफूले जसरी बुझाएको छ त्यसरी गर्ने हो। समस्या यहाँ हुँदैन, समस्या यसमा होइन। ल तिमीलाई मैले एउटा प्रब्लम दिइहालेँ। ल एउटा बी भन्ने पोइन्ट छ, तिमीले आफ्नै कन्सेप्टबाट भन है त। एउटा सी भन्ने छ, बी भन्ने चाहिँ 10 एमएमले सिङ्क भएको छ अरे, अनि सी भन्ने चाहिँ 15 एमएमले अपलिफ्ट भएको छ अरे।
सर।
ल मलाई भन अब कति हुन्छ, मलाई यति भन, डेल बिसी कति
सर 15 minus 10 5।
भने प्लस माइनस 5, प्लस माइनस के हुन्छ सबै भन मलाई क्लियर भन है। प्लस माइनस 5 कति हुन्छ?
यो त
ल कापीमा गर, अहिले यसरी भन्न गाह्रो भयो भने कापीमा आफूले ड्र गरेर मलाई भन्दा नि भयो, कापीमा पिक्चर बनाएर पेनले कोरेर मलाई राम्रोसँग एकदमै सही जवाब दियो, अनि म फेरि यहाँ हेर्छु तिमीले भनेको चाहिँ मिलेको मिलेन। यदि यहाँबाट मैले गरेको टेक्निकबाट मिलेछ भने पास, तिमी अगाडि बढ, तिमीले हरेक क्वेसन मिलाउँछौ। यदि मिलेन भने तिमी अब अलर्ट हुनु पऱ्यो, अब तिमी त्यहाँ अलर्ट भइहाल्नु पऱ्यो। इक्जाममा यसो पनि आहा एउटा अपलिफ्ट अर्को सिङ भनेको क्वेसन पनि सोधेको इक्जाममा। ल गर, तिमीले कापीमा गएर मलाई भन एन्सर कति आयो।
यो बी सिङ्क भएको छ होइन सर तल?
इन्डतिर छौँ है, अब हामी इन्डतिर छौँ आज हामी लगभग।
भयो सर, माइनस 35।
कति आयो माइनस
35।
35 रे, कसरी 15 छ यो 10 छ,
ए 25।
माइनस 25 mm फाइनल भयो, डन,
हजुर सर।
गुड। भनेपछि तिमीले जस बुझेको छ भनेर मैले बुझिसकेँ। अब त्यसपछि मैले के गर्छु भने
म धेरै दिन भइसकेको थियो के सर प्र्याक्टिस, अनि म बिर्सिसकेको थिएँ अलिक।
ए होइन के भएन, बिर्सिन पाइएन कि, सजिलो छ कि नबिर्सिने टेक्निक छ कि हामीसँग। मैले अघि भर्खर जुन फिगरबाट भने नि यो फिगरबाट के यसलाई के पढ्नुपर्छ यसलाई, कति सजिलो छ।
छैन सर।
अनि यस्तो सिम्पल छ कि दिमाग लाउनु पर्दैन, कि भोटे लाउनु पर्दैन, ट्याट्टै मुखले हेरेर भनिदिन्छ दिमागले, के हिसाब पनि गर्नु पर्दैन कि हेरेर आइन्छ थाहा प्लस माइनस के हुन्छ। त्यही भएर तिमीबाट मैले हेर्न खोजेँ। ल मानौ यो सर, ल 10 mm 5 mm
यो छ भने sir 10 minus minus 5 15, 15 mm।
15 plus minus,
यो सर हुन्छ 10 माइनस प्लस।
गुड, सही ट्याक्कै पारे आउँदैन केटाले यार, यसपालि के ए हान्ने स्ट्रक्चर टूमा। ल अब त्यसपछि गएर स्योर यहाँ आन्सर भाइले यार पढाउँदैछ भाइ। ल अब यो 5 mm, त्यसपछि गएर यो 10 mm कति भयो?
यो त सर यो भयो सर तपाईँको minus 10 minus minus 5 15, minus 15,
Plus minus, plus minus
minus 15।
राम्रोसँग हेरेर भने बाबु, एकदम सोचेर बोल।
अनि यो सर भयो तपाईँको minus minus 10 minus 5 plus 5 minus plus minus plus minus sign हुन्छ माइनस 5।
हो हेरेर बाबु सोचेर हतार नगर बरु हतार हुन्छ फेरि। ल ल तिमीले सबै फर्मुला सर्मुला हाल्यौ, यताउति गऱ्यौ भन्यौ है, मैले तिमीलाई फेरि क्वेसन गराएँ, यसरी इक्जाममा भन्दैन बाबु, फेरि सोचेर बोल है, फेरि हेरेर गर है।
भनेर भन्ने मान्छे त्यहाँ हुँदैन। हतार हतारमा कहिले कहिले फेरि लतार भइहाल्छ प्यानिक भएको मोडमा। ल हेर, अब जति पनि म तिमीलाई यहाँ भने, ल हेर, अब तिमीलाई म सबै फिगरबाट बुझाउँछु without any formula, without any effort कसरी बुझाउँछु। ल यहाँ ठ्याक्कै के छ, जहिले पनि आफ्नो लेफ्ट पार्टलाई छोडिदिने, लेफ्टलाई नहेर्ने, राइटमा गएर बस्ने जहिले पनि। राइट के भएको छ, अप गएको छ भनेको बी ड्यासमा पुगेको छ, अनि यो एबाट ए ड्यासमा पुगेको छ। ल जहिले पनि राइटतिर जाने, लेफ्टमा कहिले पनि बस्ने होइन, लेफ्टमा त लास्टतिर हेर्ने हो। जस्तै म यहाँ गएँ, यहाँ गएँ, यसको लाइन तान, लाइन सर लक्क तान, ताने मैले। सर अब मलाई कहाँ जानु छ, अब मलाई डाउन साइड आउनु छ, किनभने मलाई त ए ड्यासमा आइपुग्नु हो नि त। बी ड्यासबाट मलाई ए ड्यासमा पुग्नु पर्ने छ, पहिला बी ड्यासबाट लाइन तान्ने, मलाई ए ड्यासमा आइपुग्नु पर्ने छ भनेपछि कति हुन्छ, यो चाहियो मलाई पोइन्ट। डाउन साइड आइसक्यो, बी ड्यासबाट ए ड्यासमा आइपुग्न मलाई के हुनु पर्यो, डाउन हुनु पर्यो।
Minus
डाउन भन्ने बित्तिकै माइनस हो, सकियो, माइनस हो। अब कतिले डाउन भन्दाखेरि टोटल 10मा यति 5 घटायो भने यति बाँकी 5 आएन। हेर कति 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 फन्डा छ ल, सिम्पल फन्डालाई हेर, दिमाग लाउनु पर्छ।
5।
तिमीले आफ्नो टेक्निकले गर, तर यसरी भेरिफाई पनि गर कि प्लस माइनस मेरो मिल्यो कि मिलेन भनेर भेरिफाई पनि गर, त्यो ढुक्क हुन्छ मन। फेरि के गर्ने, आफ्नो छेउमा बस्ने होइन, ए यो बी आफ्नो छेउमा नबस्ने, अर्कोमा आएर बस्ने, बी ड्यासमा गएर बस्ने, यहाँ आएर बस्ने, यहाँबाट पहिला लाइन तान्ने, यो लाइनबाट तिमी ए ड्यासमा पुग्ने हो, एमा होइन ए ड्यासमा, जहाँ ड्यास भयो जहाँ अपलिफ्ट भयो त्यहाँसम्म पुग्ने। सो यहाँबाट मलाई अप पुग्नु छ भनेपछि म के गर्नु पऱ्यो, यहाँबाट यहाँसम्म पुग्नु पऱ्यो,
15, 15 plus 4।
15 plus भयो। ल फिगरबाटै छ कि, फिगरबाटै केही गर्नु परेको छैन, न मलाई फर्मुला हाल्नु परेको छ, न मलाई प्लस माइनसको डर छ, न मलाई के होला भन्ने केही छ। बी ड्यासबाट ए ड्यासमा पुग्नु पर्ने छ, बी ड्यासबाट ए ड्यासमा पुग्न अप जानु पऱ्यो, अप जानै पऱ्यो कि म डाउन जानै मिल्दैन। बी ड्यासबाट मलाई ए ड्यासमा पुग्न म डाउन गर्नु हुन्छ, हुँदै हुँदैन, मलाई अप जानै पर्छ, अप भन्ने बित्तिकै प्लस। अनि त्यसपछि ए ड्याससम्म पुग्नको लागि मलाई 10 पनि क्रस गर्नु पऱ्यो, 5 पनि क्रस गर्नु पऱ्यो, सबै क्रस गर्नु पऱ्यो, त्यो टोटल सम भयो, 10 प्लस 5 गरेर 15 भयो, सक्यो। यति सिम्पल फन्डा छ। सो यसरी तिमीले के गर, ब्याकअपको लागि यो पनि कन्सेप्ट राख, इक्जाममा टाइम पनि हेर, छिटो गर र भेरिफाई पनि गर, किनभने यहाँ पनि बिग्रियो भने पनि तिम्रो सबै हिसाब बिग्रिने चान्सेस हाई हुन्छ। किनभने त्यहाँ डिफ्लेक्सन कुरा आउँछ, डिफ्लेक्सन बिग्रिनु भनेको पनि धेरै कुरा बिग्रिने हो, किनभने डिफ्लेक्सनबाट सबै कुरा क्रिएट हुन्छ। एउटा सुरुमा फिक्सिङ मोमेन्ट भइहाल्यो, त्यसपछि गएर यहाँ डिफ्लेक्सन चिप्ल्यो भने सबै यो हरा हैला बैला हुन्छ, यहाँ खैला बैला हुन्छ सबै। त्यही भएर यो कुरा ध्यान दिने, यस्तै कुरा ध्यान दिने हो, ठिक छ। बाँकी केही पनि छैन समस्या, त्यही गरेको छ यहाँ फिगरमा, यी यसरी टक्क राख्छ, यसरी लान्छ, अनि अप भयो। यहाँ त कुनै ड्यास छैन नि त, ए ड्यास पो यहाँ छ, तर यहाँ टी ड्यास छ त छैन, डी नै डी ड्यास हो। त्यही भएर यहाँबाट मलाई ए ड्यासबाट डीसम्म पुग्न के गर्नु पऱ्यो, मलाई अप जानु पऱ्यो, कति जानु पऱ्यो, यही 10 एमएम जानु पऱ्यो। त्यही भएर प्लस के भयो, 0.01 भयो। सो सिम्पल फन्डा छ, बाँकी सेम कन्सेप्ट मैले अगाडि जे भने त्यही गर्ने हो। सबै फर्मुला इक्वेसन टक्क टक्क राख है, टक्क टक्क राख। ल हेर ए को ठाउँमा के आयो, ए को ठाउँमा theta A minus 0.001 आयो। यो कसरी भएको अरे, बाई डिफल्ट थिटा ए सिस्टमले दिएको हो, किनभने त्यहाँ रोलर छ, रोलर छ, थिटा ए भनेको रोलर हो, बाई डिफल्ट आउँछ त्यहाँ सिस्टममा थिटा ए आउने भयो। अनि यो हामीलाई एडिसनली क्वेसनले एन्टी क्लकवाइज भनेर भनेको छ, त्यही भएर माइनस 0.001 भयो। सो अब के गर्ने, थीटा ए माइनस 0.001 भनेर मर्ज गर्ने। सो यसरी के भयो, बाई डिफल्ट भनेर आएको मैले अगाडि भनिसकेको छु, ठिक छ। सो यसरी के गर्ने, हरेक इक्वेसन बनाउने ल त। अनि यसमा हेर यहाँ किन जिरो भयो होला, यहाँ बीबाट बी ड्यास, एबाट ए ड्यास।
हाँ सर।
अब मलाई बी ड्यासबाट सरलग यहाँ आउनु छ, मलाई कहाँ आउनु छ, मलाई ए ड्यासमा पुग्नु पर्ने छ, मलाई एमा पुग्ने होइन, मलाई ए ड्यासमा पुग्नु पर्ने छ। यहाँ कुनै हाइट छ, बी ड्यासबाट ए ड्यासमा कुनै हाइट छ, कहाँ जाने हो, छैन जानुपर्ने ठाउँ, त्यही भएर जिरो भएको। बुझ्यो अब है? आफ्नो टेक्निकमा लगाउने, यहाँबाट भेरिफाई पनि गर्ने कि, सिम्पल कुरा जहिले पनि। सो यसरी के गर्ने, हरेकमा लगाएर फर्मुला हालिदियो, फर्मुला हालिदियो, इक्वेसन हालिदियो, अघि जे प्याटर्नले हामीले फ्रेम गरेँ सेम डिटो कपी पेस्ट गर्ने, फर्मुला हाल्दै जाने, फर्मुला हाल्दै जाने, के नयाँ कुरा के गरेको छैन यसमा, ठिक छ। त्यसरी इक्वेसन कन्डिसन लगाऊ, थिटा ए थिटा लगाऊ। म यो स्लाइड पनि हालिदिन्छु, पिडिएफ हालिदिन्छु, सर हेर है, सर हेर मलाई गर्छ, आफै ट्राई गरेँ, गरी पनि सकाएको तिमीले पहिले, खतरा हो मान्छे पनि पढाउँदैछ होइन। त्यसपछि गएर यो इक्वेसन सल्भ गरेर थिटा एको भ्यालु पनि आयो सेम प्याटर्नले, अनि आयो त्यो भ्यालु आइसकेपछि के गर्ने हामीले थिटा ए र थिटा ए आयो।
इआई भ्यालु जहिले पनि किलो न्युटनमा हुन्छ, ल्याउने हो कन्भर्ट गरेर।
कसको रे कसको रे कसको रे
ल, इआईको भ्यालु
यस्तो हो एउटा इआईको भ्यालु जहिले पनि के किन भन्दाखेरि हामीलाई लोड अनि हामीलाई क्वेसनले लोड के भन्दैछ हेर नि, लोड के भन्दैछ लोड
किलो न्युटन।
हो, अनि हेर लोड के भन्दैछ, लोड चाहिँ किलोमिटरमा दिने अनि इआई चाहिँ न्युटनमा राख्छु भनेर पाइन्छ, पाइँदैन के। त्यही भएर कि तिमीले यो लोडलाई पनि न्युटनमा राख्नु पर्यो, यसलाई पनि न्युटनमा राख्नु पर्यो, तब मात्र तिमीले इआईलाई न्युटनमा हाल्न पाउँछौ। अनि सबै किलोमिटरमा भएर उता इआईलाई चाहिँ न्युटनमा गर्न पाइँदैन, युनिट सेम हुनु पर्यो, युनिट सेम हुनु पर्यो। त्यही भएर यो लोडलाई चेन्ज गर्ने होइन, दिएको युडिएल युबिएल जेमा छ त्यसैमा राख्ने। जस्तै यो न्युटनमा छ भने त्यसलाई पनि न्युटनमा लाने, यो किलोमिटरमा छ भने त्यसलाई पनि किलोमिटरमा लाने, सिम्पल फन्डा, केही पनि गर्नु पर्दैन। ल क्वेसन दियो भने राख, दिएन भने इआईको ठाउँमा राख्नु, ठिक छ। सो यसरी के गरेर हामीले सबैको फिक्सिङ मोमेन्ट निकाल्यो र सबै फिक्सिङ मोमेन्ट निकालेर के गर्यो, फेरि हामी डायग्राम प्लट गर्यो। डायग्राम सिम्पल छ, पहिला के गर्ने अरे, दिएको फाइनल मोमेन्टबाट के गर्ने, दिएको फाइनल मोमेन्टबाट क्लक हो कि एन्टी टक्क टक्क राखेर anti clock anti clock anti clock टक्क जोड्ने टक्क जोड्ने टक्क जोड्ने, पहिलो काम सकियो। त्यसपछि हामीलाई सुरु कति छ, जिरो दिएको छ, केही पनि छैन त्यहाँ, लोडै छैन, हेर्दा माथि यी यहाँ लोडै छैन, जिरो वानमा लोड। यहाँ के छ, युबिएल छ, युबिएलले कस्तो दिन्छ, युबिएलले प्याराबोलिक सेप दिन्छ, प्याराबोलिक नै हो, ट्याक्क प्याराबोलिक, ट्याक्कै युबिएलले है। तर कति हुन्छ भनेको थाहा छैन होला यसमा, म्याक्सिमम पिक मोमेन्ट थाहा छैन, गाह्रो भयो होइन। युडिएल थाहा छ, युडिएलले पनि कति दिन्छ? युडिएलले पनि हाम्रो प्याराबोलिक सेपै दिन्छ। ल हेर, ठ्याक्कै प्याराबोलिक सेप। यसको कति हुन्छ अरे? डब्लुएल स्क्वायर बाई 8, ठिक छ। यो हामीले यहाँ भ्यालु प्लेस गर्ने अनि राख्ने। अब यो रह्यो, के रह्यो? युडिएलको रह्यो। यसको कति हुन्छ थाहा छैन है? कति हुन्छ होला?
कसो सर ट्रायङ्गलको
ट्रायङ्गल कति हुन्छ? Peak moment
WL square by 12।
हो। ल हेरौँ कति हुन्छ, 18 इन्टु एल भनेको 6को स्क्वायर डिभाइडेड 12, 36। यो गऱ्यो भने 3 आउँछ, 18 3 54। बास खतरा रहेछ यार, प्रो भएर बसिरहेको छ तिमी त्यहाँ करण। ओहो, मार्केट खाने भयो तिमीले यसपालि भनेपछि त यसपालि त तिमीले ए हान्ने जस्तो छ, ढुक्कै हो। ल यहाँ अब सो भनेपछि यतिको टकडा भएर बसिरहेको छ तिमी, अनि भइगयो त यति भएपछि त है। सो अब तिमीले आजको यो सेसनबाट यति नै हो लगभग ट्विस्टिङहरू भनेको। अब हाम्रो आजको काम तिमीले के गर्ने भने मस्त अहिलेसम्म इक्जाममा आएको क्वेसन सबै ओल्ड इज गोल्ड ब्याकअपमा राख्ने, फटाफट प्र्याक्टिस गर्ने। I think practice गरि पनि सकेको छ जस्तो लाग्छ मलाई, हेर्ने काम मात्र होला। I think जहाँ जहाँ बुझेको छैन, जहाँ जहाँ डाउट भइरहेछ, यो कुरा चाहिँ मैले सरलाई भोलिको सेसनमा सोध्नुपर्छ है भनेर अन्डरलाइन लगाएर रातो पेनले। र आज तिमीले सिकेका कुराहरू केही न केही तिमीले एउटा दुईवटा तिनवटा केही न केही नयाँ कुरा तिमीले आज अभ्यासै सिकेको छौ, त्यो के के होला करण? आज तिमीले थाहा पाएको यो सेसनबाट न्यू कुरा भनेको
त्यही तपाईँको यो फर्मुला होइन, डिफ्लेक्सन निकाल्ने,
डिफ्लेक्सन निकाल्ने फर्मुला एउटा चाहिँ आफूलाई भेरिफाई गरेर प्लस माइनस कसरी रहेछ भनेर एउटा त्यो भन्ने नयाँ कुरा भयो। अर्को नेक्स्ट के छ नयाँ?
अनि एउटा कम्बाइन भन्ने फर्मुला,
हजुर
कम्बाइन भन्ने यो कम्बाइन भन्ने थिएन एउटा
हो, गुड। अगाडि हामीले कम्बाइन दियो भने जस्तै यहाँ युडिएल पनि आइदियो, यो पनि आइदियो, यो आएन मान्छे त तर्सिन्छ मान्छे त, ला यसको नि हुन्छ फिक्सिङ मोमेन्ट भन्छ मान्छेले, सिङ्गल सिङ्गलको त आउँथ्यो।
यो क्वेसन म गरेको छु, कम्बाइनवाला पनि गरेको छु सर, सायद क्वेसन आएको छ।
हजुर गर्ने हो आज क्वेसन हामी गर्छौँ, ठिक छ त, हामी गर्ने हो भोलिको सेसनमा। अब हामीले के गर्ने भने एउटा कम्बाइनवाला हेरौँला होइन भोलि। अब हामी यस्तो छ कि अब हामी हाम्रो त ओल्ड एज गोल्डको त रिभिजन बाँकी नै छ। तिमीले पहिला के गर्ने, आज प्र्याक्टिस गर्ने, डाउटहरू तिम्रो सबै डाउटहरूलाई एक ठाउँमा कलेक्सन गरेर राख्ने होइन। अनि भोलिको लेक्चर आवरमा अब हामी के गर्छौँ, भोलिको लेक्चरमा चाहिँ हामी चाहिँ मजाले त्यो सबै डाउटहरूलाई सल्भ गर्ने, अनि त्यसपछि हामी इक्जाममा आएका 5वटा 6वटा सेटहरू चाहिँ अथवा 7वटा सेटहरू कतिवटा रहन्छ सर लक्कै हामी के गर्छ सर र बक्छौँ हामी। अनि त्यहाँ तिम्रो त्यो तिमीले भनेको कमाइवाला त्यहाँ परि नै हाल्छ सबै सेट सर मजाको अहिले लेटेस्ट सेटहरू हेरेर अनि हामी के गर्छौँ भोलि यो च्याप्टरलाई ठ्याक्कै फर्स्ट आवरको आधी घन्टामा हामीलाई ऱ्यापअप गरिहाल्छौँ। अनि त्यसपछि हामी नेक्स्ट च्याप्टरलाई प्रस्थान गर्छौँ, ठिक छ। सो अब काम भनेको सबै तिमीहरूको कसले प्र्याक्टिस गरेर मलाई डाउटहरू सबै सोधेर सानो सानो पनि सोध्ने कि झिँगा मसिना सोध्ने, लाज मान्नु पर्दैन, अड मान्नु पर्दैन, सबै सोध्ने, अनि हामी डिस्कस गरेर अगाडि बढ्छौँ। अरू केही छ? कस्तो छ आजको? ठिक छ नि क्लास इफेक्टिभ भयो नि होइन?
हो सर।
है लगभग तिमीहरूलाई पहिले प्र्याक्टिस गरिसकेको थियो तिमीहरूले, तर जस्ट मैले तिमीहरूलाई सर एकचोटि रिकल गराइदिएँ, रिभाइज गराइदिएँ। अब तिमीहरूको ब्रेनमा अझ गएर पस्यो, आफैले प्र्याक्टिस गर्नु र कसैको गाइडेन्समा चाहिँ प्र्याक्टिस गर्दाखेरि झन् दिमागमा चाहिँ रिइन्फोर्स हुन्छ कि आफूले पढेको कुरा अझ तातो भइदिन्छ, ताजा हुन्छ तिमीहरूलाई होइन। हो यो त पहिले सुनिसकेको पढिसकेको हो, अब फ्रेस भयो भन्ने हुन्छ होइन। एउटा कुरा त्यो हो। अर्को कुरा भनेको नयाँ नयाँ कुराहरू पनि थाहा भयो, कहाँ कहाँ मैले बिगार्न सक्थेँ, भोलि इक्जाममा कहाँ ट्विस्टिङ आइदियो भने मैले रङ गर्न सक्थेँ भन्ने कुराहरू पनि भेरिफाई भयो होइन। अनि ओभरअल हामीले अघि समराइज पनि गऱ्यौँ होइन, के के कुरा ध्यान दिनुपर्छ, पाँचवटा कुराहरू। एङ्गल रेडियनमा हुनु पऱ्यो होइन, यो फिक्स भनेको बाई डिफल्ट जहिले पनि फिक्समा जिरो हुन्छ र रोलर र हिङमा जहिले पनि ठिटा आउँछ, जहिले पनि आउँछ। र एडिसनली दियो भने पनि हामीले के गर्ने, त्यसलाई कम्बाइन गर्ने, एन्टी छ भने एन्टी राख्ने, क्लक छ भने क्लक राख्ने, यो कुरा हामीले आज डिस्कस गऱ्यौँ होइन। त्यसपछि गएर डिप्रेसनको बारेमा आज हामीले डिप्रेसनको बारेमा गऱ्यौँ, त्यहाँ धेरैले बिगार्छ प्लस माइनसमा, यो धेरैको प्रब्लम आएको थियो कि धेरैले मलाई भन्छ साथीहरूले बाहिर के भन्थ्यो भने नि, सर म यो मेरो दिमाग खाइसक्यो, यो डिफ्लेक्सनमा कहिले प्लस गरिरहेको छ कुनै सोल्युसनले, कुनै भिडियोमा हेर्दा प्लस गर्छ, कहिले माइनस गर्छ, सर यो माखो बुझेन सर भन्ने धेरैको इस्यु आएको भएर मैले यो चाहिँ राखिदिएँ हो है। मैले अझ त्यो फिगरबाट विदाउट एनी फर्मुला केही इफोर्ट नलगाइकन त्यो फिगरबाट नै इजिली सल्भ हुने गरी त्यहाँ प्याटर्न राखिदिएको छ, ठिक छ। यो कुराहरू भयो। अर्को एउटा छ पोइन्ट लोडलाई ब्यालेन्स गर्दा फ्री इन्ड हुँदाखेरि ब्यालेन्सिङ गर्दाखेरि मोमेन्टलाई कहिले पनि ब्यालेन्स नगर्ने है। मैले कुरा बारेमा भनेको छु, पोइन्ट लोड छ भने ब्यालेन्सिङ गर्नु पऱ्यो, पोइन्ट लोडको क्लकलाई एन्टी बनाउने, एन्टीलाई क्लक बनाउने, तर मोमेन्टलाई कहिले पनि ब्यालेन्स नगर्ने। जस्तै सर के मैले बुझिनँ सर, मैले अब ठ्याक्कैलाई इन यो सेसनलाई इन गर्नु ठ्याक्कै भनिहाल्छु। लास्टमा हामीले फिक्सिङ मोमेन्टको फर्मुला हेऱ्यौँ। आज यो फिक्सिङ मोमेन्टमा एउटा फर्मुला हामी थपेछौँ, एउटा फर्मुला हामीले के थप्यौँ, यो पहिला थाहा छैन, ठ्याक्कै यहाँ बिचमा आधा युडिएल हुँदाखेरि L by two L by two कति हुन्छ अरे, पहिले हेरेको थियो?
हजुर यो सर लेखेको छु सर, -11 WL square 196 192।
good, यो आयो, गुड। ल यो आयो भने थाहा हुनु पऱ्यो, यो एडिसन थप्दिएँ, अब नआउला भन्ने हो, तर पनि सोध्न सक्यो कि। त्यही भएर यो एउटा एडिसन थपिहाल्यो हामीले, यो कुरा भइ नै हाल्यो। अरू बाँकी मैले यहीँ फिगर राखिदिएको छु, यहीँबाट फिगरबाट हेर्ने, यहाँ मैले फिगरबाट मजाले फर्मुला राखिदिएको छु, यहाँबाट हेर्ने। यो कपालको स्पेसली कपालको सोधेको छ इक्जाममा, यो कपाल छ्याप्प हालिदिन्छ, यहाँ नसोधे पनि उहाँ तिमीलाई के अरे मोमेन्ट डिस्ट्रिब्युसन म्याथमा हालिरहेको छ कपालको क्वेसन है। त्यही भएर फिक्सिङ मोमेन्ट भनेको स्लोपमा मात्रै होइन कि मोमेन्ट डिस्ट्रिब्युसनमा पनि सेम नै हो, स्टिफनेसमा पनि सेम हो, डिटो कपी पेस्ट छ, तिमीलाई कहीँ छोड्दैन यसले, हेर न कति पावरफुल छ यो चिज। त्यही भएर यो फर्मुला त बिर्सिन पाएन तिमीहरूले, झुकेर पनि बिर्सिन पाएन। भनेपछि के गर्ने, कपाल हुँदाखेरिको मोमेन्ट फर्मुला के फिक्सिङ मोमेन्ट एबीको लागि यसको लागि यो सबैभन्दा पावरफुल चिज हो, यो पनि हेर्नु पऱ्यो। इक्जाममा सोधेको छ, यो पनि सोधेको छ, यो पनि सोधेको छ, यो पनि सोधेको छ, यहाँको सबै सोधेको छ। हेर्ने, प्र्याक्टिस गर्ने, रिभाइज गर्ने, हामी भोलि सर एकचोटि यो रिभाइज गरेर आउँछौँ, ठिक छ। सो यो कुरा सबै कुरा भइ नै हाल्यो, यो कुरा पनि भयो। अब आउँ यो सर यो मोमेन्टको ब्यालेन्स गरेको थाहा छैन, मैले अघि भनेको बुझिहाल्यो। यो एउटा मानौ फिक्स छ अरे, यहाँ एउटा मोमेन्ट छ अरे 20 को छ, यहाँ 2 मिटरको छ अरे, यहाँ एउटा मोमेन्ट आयो 20 को आयो। ल मलाई केही भन्नु पर्दैन, तिमीले यति भन। अनि आजको सेसनलाई यहीँ आज ऱ्यापअप गरौँला। बाँकी केही छ भने भोलिको फर्स्ट our सेसनमा हामी त्यहाँ सबै डिस्कस गरेर ओल्ड is गोल्डको प्याटर्नलाई हामी सबै त्यहाँ सकाउँछौँ है त। ल लास्ट यो अन्तिम अब यहाँ हेरौँ है त। सो हाम्रो यहाँ के छ भने यसको 20 र 2 भनेपछि यहाँ सिधै कति आउनु भयो? फिक्स्ड मोमेन्ट फर बिए कति आयो? 20 र 40 किलोन्युटन मिटर, 20 र 40 किलोन्युटन मिटर भन्छ कति हुनु हाम्रो प्लस माइनस यसरी एन्टी दिन्छ, एन्टी चाहिँ क्लक प्लस भयो, सक्यो।
प्लस
यसमा समस्या कसैलाई भएन। भनेपछि पोइन्ट लोडमा जहिले पनि के गर्ने, ब्यालेन्सिङ गर्ने, एन्टीलाई क्लक, क्लकलाई एन्टी बनाउने। तर मोमेन्ट केसमा हेर, फिक्स्ड मोमेन्ट फर एबी कति हुन्छ, बिए कति हुन्छ, BA fixed moment for BA कति हुन्छ?
BA M by 4
होइन, यहाँ कहाँको एम बाई फोर, कहाँबाट एम बाई फोर हुन्छ फेरि? फिक्स्ड मोमेन्ट फर बिए कति हुन्छ,
मुभमेन्टवाला फर्मुला यो 20 मुभमेन्टवाला आउँदैन।
कति हुन्छ होला? ल के भएन, यसलाई मैले पेन्डिङ गरेँ है, यसलाई मैले यहाँ आज पेन्डिङ गरेँ, यसलाई पेन्डिङ गरेँ मैले, यसलाई मैले एन्सर झट्ट भनिहालिनँ अहिले है। सर तिमी एकचोटि हेर, डिस्कस त्यो कापीहरूको सोल्युसनमा के के चाहिँ गरेको छ है, पहिला सर हेर बुझ है। अहिले मैले फ्याटै एन्सर भन्न सक्छु, मलाई धेरै समय लाग्दैन, 30 सेकेन्ड, 30 पनि लाग्दैन, 5 सेकेन्डमा यसको एन्सर निस्किहाल्छ, यसको ठुलो समस्या छैन। मैले अघि पनि भनिसकेको थिएँ त्यहाँ, त्यो अघि त्यो सुपर नोट लेख्ने बेलामा त्यहाँ मैले त्यहाँ डिस्प्ले गरिसकेको थिएँ। सो एकचोटि हेर प्लस कि माइनस कति हुन्छ, मलाई यसको एन्सर भोलि हामी पहिलो सेसनमा चाहिँ हामी त्यहाँ गर्नेछौँ, ठिक छ। त्यहाँ गरेर तिमीले अब के के तिम्रो डाउटहरू छ अरू सबै कलेक्सन गर, हेर बाबु सोध है, गर्ने तिमीहरूले प्र्याक्टिस, अब मैले त प्र्याक्टिस गर्नु पर्दैन, हेर मैले गर्नु गरिसकेको छु प्र्याक्टिस है। तिमीहरूले जति सुक्दो गरेर ल्याउने, डाउटहरू सोध्ने होइन, प्र्याक्टिस गर्दै राख्दै गर्ने। अनि के भन्छ अरे, तिमीले स्लोपको चाहिँ कतिवटा क्वेसन गर्यौ अहिलेसम्म इक्जाम आएको?
म सबै गरेको छु सर।
ओहो सबै भइसक्यो। ल अब के गर भने, सबै भएको छ भने तिमीले के गर भने, मसँग ओल्ड is छैन, तिमीले के गर भने अहिलेको लेटेस्ट कुन कुन सालको छ तिमीसँग ओल्ड is gold?
24 24सम्म छ,
24को कुन फल कि स्प्रिङ?
दुवै छ सर।
ल दुइटै गरिसक्यो हौ।
लेटेस्ट
लेटेस्ट होला 24को फल र स्प्रिङ दुइटै सोल्युसन गरिसक्यौ
क्वेसन त इजी नै छ, गरिसकेको होला।
होइन? कापीमा सोल्युसन पनि आइसक्यो?
एन्सर
एन्सर के कापीमा उतारिसकेको छौ?
अब यो एन्सर ठिक छ कि छैन त्यो त थाहा भएन सर।
होइन त्यो छोड न, एन्सर ठिक छ, त्यो त म हेर्दै हाल्छु नि। गरेको छ कि छैन कापीमा?
हजुर सर, हेर्नु खोज्नुपर्छ तर गरेछु सर।
गरेछ कापीमा दुइटै? ल यदि गरेको छ भने वाट्सएपमा पोस्ट गरिदेऊ, त्यो फास्ट्यागको ग्रुपमा पोस्ट गरिदेऊ, त्यहाँबाट म हेर्छु। यदि गरेको छैन भने आजको लागि त्यो टास्क, मिनिमम टास्क त्यो दुइटा भयो ओल्ड is गोल्डको, त्यो दुइटा टास्क आज 24को फल र स्प्रिङ मैले हेरेको छैन क्वेसन के आएको त्यसमा, त्यो दुइटा स्लोपको आज गरेर त्यो वाट्सएपमा पोस्ट गर्नु होला यदि गरेको छैन भने।
यो मुभमेन्ट 24को स्प्रिङमा होइन सर, फलमा यो मुभमेन्टवाला केस आएको छ सर,
कुन त्यो कपाल होला? कपाल
कपालवाला
यो बिचमा कि बिचमा आएको कि छेउमा आएको?
जोइन्ट बिसीको बिचमा आएको छ
ए ल कपालवाला केस आयो नि भन्छ, अघि हामीले भन्थ्यौँ कपालवाला आउँछ होला भनेर भन्छ, आएछ। ल अब तिमीले अलरेडी गरेको छौ,
सर। यो तर एउटा सर एउटा फर्मुला लेखेको थिएँ यो कपालकै केसमा होइन सर, M/4 भन्ने लेखेको थिएँ।
भन। ए एम बाई फोर होला
हजुर सर, बिचमा मुभमेन्ट 60 किलो न्युटन मिटर।
त्यो एम बाई फोर यस्तो होइन, सुन मैले त्यो कुरा बुझेँ कि त्यो एम बाई फोर भनेको I think जसले पनि क्रिएट गरे I think यो ए र यो ए बराबर भयो भन्ने केसमा होला क्या I think
ए हजुर सर, बराबर सर।
है। हो एम बाई फोर हो, त्यो बराबर केसमा भयो भने चाहिँ हुनसक्छ। यदि फरक फरक ए र बी भने अलग अलग आयो भने चाहिँ फेरि एम बाई फोर हुँदैन है।
सर डिस्टेन्स पनि बराबर नै छ सर क्वेसनमा।
ए क्वेसनमा बराबर छ भने त पाइयो, एम बाई फोर हाल्न पाइयो, त्यो चाहिँ हो। त्यो चाहिँ मैले पनि कता कता प्र्याक्टिस गर्दा या साथीहरूले भनेको कुरा मैले सुन्दाखेरि चाहिँ एम बाई फोर भन्नेसम्म सुने हो, ठिक छ। सो पहिला मेन फर्मुला थाहा हुनु पऱ्यो, मेन फर्मुलाबाट यो निकालेको है। त्यो भएर पहिला मेन फर्मुला चाहिँ हामीले सिकेर जानु पऱ्यो। अब भोलि अब ए र बी फरक फरक आइदियो भने गइगयो नि फेरि चिप्लिन, हामी चिप्लिन्छ। त्यसले गर्दाखेरि पहिला मेन फर्मुला थाहा पाउनु पऱ्यो। त्यो मैले अघिको फर्मुलाको लिस्टमा हालिदिएको छु। बाँकी सबै अब यो पिडिएफको सोल्युसन सबै म यो तिमीहरूको वाट्सएप ग्रुपमा हालिदिन्छु, त्यहाँ गर्ने। र तिमीलाई आजको टास्क भनेको दुईवटा अलरेडी गरेको छौ भने पोस्ट गर, तिम्रो त्यो एन्सर म भेरिफाई गरिदिन्छु कहाँ के मिस्टेक भएको छ। यदि गरेको छैन भने चाहिँ तिम्रो लागि आजको टास्क भयो दुईवटा क्वेसन, बेसिक दुईवटा क्वेसन है, अलमोस्ट तिमीले सबै सकाइसकेका छौ, त्यो दुईवटा क्वेसन पोस्ट गरेर आज ग्रुपमा हाल, ताकि अरू साथीहरूलाई पनि एउटा चाहिँ त्यहाँ इन्सपिरेसन हुन्छ, मोटिभेट हुन्छ उनीहरूलाई पनि, ओहो प्र्याक्टिस सुरु भइसकेको छ है, अब गर्नुपर्छ, अब तातिनुपर्छ भन्ने एउटा त्यहाँ उनीहरूलाई एउटा जोस आएर पनि आउँछ। सो त्यसले गर्दाखेरि त्यो एउटा हालिदेऊ। अनि त्यसपछि हामी भोलिको दिनमा चाहिँ अब के गर्ने भने सबै डाउटहरू तिमीहरूको सबै डाउटहरू त्यहाँ सल्भ आउट गरेर के रलबल छ भने अनि त्यसपछि हामी के गर्छौँ ओल्ड इयरको क्वेसनहरू पाँचवटा छवटा सेटहरू हामी अहिलेको आएको लेटेस्ट क्वेसनलाई हामी त्यहाँबाट चाहिँ सकाएर अनि हामी कहाँ जान्छौँ भने हामी चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा जान्छौँ, ठिक छ।